आज फेरि पनि हामी यस जीवन परिवर्तनको यो श्रृङ्खला लिएर तपाईँहरूको समक्षमा उपस्थित भएका छौँ। आज हामी एउटा यस्तो परिवारसँग कुराकानी गर्न गइरहेका छौँ जुन परिवार चाहिँ यस्तो समस्यामा थियो अनि त्यो समस्या चाहिँ म तपाईँहरूलाई बताउँदिनँ अहिले, किनकि उहाँहरूले नै तपाईँहरूलाई बताउनुहुनेछ। तर यो समस्यामा हुँदा पनि परिवार टुट्ने अवस्थामा भएको यो परिवार एउटा अशान्तिको माहौल, एउटा भनौँ न नरकतुल्य भएको जीवनलाई चाहिँ परमेश्वरले फेरि पनि नयाँ प्रकारले बनाउनु भएको छ। अनि चाहँदा नचाहँदा पनि त्यो दलदलमा फसेको त्यो समस्या, त्यो चिन्ता र फिक्रीको यो जीवन बिताइरहेको यो परिवारलाई आज परमेश्वरले नयाँ बनाउनु भएको छ। आज परमेश्वरले ती सबै कुराहरूबाट छुटकारा दिनुभएको छ। अनि फेरि पनि यो टुट्न लागेको परिवार एउटा असल परिवारमा जोडिएको छ। अनि यही परिवारले आज तपाईँहरूको समक्षमा आफ्नो जीवनको गवाही बताउनको लागि उपस्थित हुनुभएको छ। त्यसो त स्वीकार्नुहोस् यो श्रृङ्खलामा जीवनमा आएको साँचो परिवर्तन रूपी अन्तर्वार्ता। त दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाटै भनिसकेको छु कि आज हाम्रो यस जीवन परिवर्तनको यो श्रृङ्खलामा हामी दुईजना दम्पतिसँग बात मार्न गइरहेका छौँ कि उहाँको जीवनमा चाहिँ कस्तो प्रकारको कुराहरू थियो अनि कसरी चाहिँ प्रभुले उहाँलाई जीवनमा परिवर्तन दिनुभयो अनि आज यो परिवर्तित जीवन लिएर चाहिँ यो जीवन परिवर्तन कार्यक्रममा उहाँहरू उपस्थित हुनेछ। अनि म तपाईँहरूलाई बिस्तारै बिस्तारै बताउँदै जानेछु कि कुन चाहिँ अवस्थामा पुगेको यो परिवार थियो अनि आज कुन अवस्थामा हुनुहुन्छ। त दर्शकवृन्द, स्वीकार्नुहोस् जीवनमा आएको यो साँचो परिवर्तन रूपी अन्तर्वार्ता रूपेश रिजाल अनि उहाँको श्रीमतीसँग। तपाईँहरूलाई जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छु। जय मसीह। सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? हुन्छ। हामी तपाईँको जीवनबारे हामी धेरै कुराहरू सुनेका छौँ है, त्यो बिस्तारै माझमा हामी दर्शकवृन्दको माझमा हामी राख्न जानेछौँ। सर्वप्रथम हामी तपाईँको मुखबाट तपाईँको आफ्नो आफ्नो परिचय दिनुहोस् न। अहिले तपाईँको घरमा को को हुनुहुन्छ है अनि कहाँ बस्नुहुन्छ? तपाईँले दिनुहोस्।
मेरो नाम चाहिँ अन्जु हो। म चाहिँ जलपाहाडमा बस्छु। मेरो मण्डली चाहिँ घुम HFC pastor आनन्दको मण्डलीबाट हो। र मेरो परिवारमा सासू ससुरा हुनुहुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो दुईवटा नानी हुनुहुन्छ र म।
सुखी परिवार, आनन्दित हुनुहुन्छ है।
हजुर,
हुन्छ। विशेष गरिकन दर्शकवृन्द, आज हामी कुराकानी गर्न गइरहेका छौँ उहाँको श्रीमतीको जीवनमा चाहिँ कस्तो घटना घट्यो अनि कसरी परमेश्वरले उहाँको जीवनमा कार्य गर्नुभयो भन्ने कुरा चाहिँ हामी उहाँको श्रीमतीको विषयमा विशेष गरी आज तपाईँको यस श्रृङ्खलामा तपाईँको माझमा हामी राख्न गइरहेका छौँ। हामीले सुन्यौँ कि तपाईँको विशेष है जीवन हामी राख्न गइरहेका छौँ। बाल्यकालदेखि नै तपाईँको जीवनमा विभिन्न प्रकारको उतार चढावहरू आएको कुराहरू हामीले सुन्यौँ है। मेक it short, लामो छ दर्शकवृन्द, तर छोटो बनाऊ। तपाईँ 12 वर्ष, 10-12 वर्षको उमेरमा चाहिँ हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ जङ्गलतिर जानुहुन्थ्यो अरे, एक्लै घुम्नु जानुहुन्थ्यो अरे है। तपाईँलाई थाहा छैन कहाँनिर गएको, के गएको, तपाईँ यसरी के अरे बरालिँदै हिँड्नुहुन्थ्यो अरे भनौँ न है। यो कस्तो थियो?
त्यति बेला जब म 12-13 वर्षको उमेरमा थिएँ, मेरो माइन्डले चाहिँ काम गर्ने गर्थेन खासै। अन्त मलाई कतिवटा कुरा त मलाई थाहा पनि छैन, तर अब मैले सुनेको भरमा चाहिँ म चाहिँ एकदम पक्ली जस्तै थियो अरे क्या। अब मान्छेले चाहिँ अब सिधै भनौँ न, कतिले चाहिँ अब पक्ली अन्जु पक्ली अन्जु पनि भन्थ्यो अरे। तर कतिजनाले अब त्यही गाउँको तल तलको मान्छेहरूले चाहिँ यसरी घाँस जङ्गलहरूतिर जाँदाखेरि चाहिँ मलाई भेटाउने गर्थ्यो। अन्त तिनीहरूले चाहिँ भन्थ्यो नानी कहाँ गएको तिमी, तिमी एक्लै यसरी किन बसेको भन्दा चाहिँ म मृग खोज्नु आएको भन्थ्यो। तर मलाई थाहा छैन अब रियलमा चाहिँ म के गर्नु गएको भनेर है। अन्त मलाई पढाउने पनि निकै मेरो परिवारले कोसिस गर्यो, तर म पढ्न सकिनँ, किनभने अब मेरो माइन्डले नै उस गर्थेन। स्कुलतिर पनि जान्थेँ, अब क्लास 4सम्म त म राम्रै पढेँ, ज्ञानी नै थिएँ भन्थ्यो। तर अब 5देखि चाहिँ के भयो मलाई थाहा छैन, म पढ्नै सकिनँ। अन्त फर्स्ट टर्म पनि सकिनँ, सेकेन्ड टर्म एक्जाममा त झन् म बस्दै बस्दिनँ, त्यहाँदेखिको बिमार भएको भएकै यस्तै के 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 कुराले गर्दा।
तपाईँको यस्तो प्रकारले चाहिँ तपाईँको जीवन सुरुवात भयो है।
हजुर हजुर
अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ बिचमा तपाईँको त्यो एउटा पारिवारिक कुराहरूले गर्दाखेरि है तपाईँलाई बाजे बोजूले लगेर विदेश जानुभयो, यो कस्तो थियो?
हजुर। खासै अब मेरो आमा त अस्ति भर्खर बित्नुभयो है, अस्ति आइतबारको दिन। खासै म चाहिँ सानोमै नै मेरो आमा र बाबा चाहिँ छुट्टिनु भएको। म 2 वर्षको हुँदा, भाइ 11 महिनाको हुँदा भन्छ। अन्त कतिजनालाई चाहिँ अब मलाई सानोदेखि आमा बाबाको पुरा चाह लाग्थ्यो, तर पनि अब बाबा चाहिँ मेरो पुरा पिउनु गर्थ्यो। त्यति बेलाको समयमा चाहिँ अब मलाई चाहिँ यस्तो लाग्थ्यो नि त, मेरो आमा बाउले चाहिँ मलाई किन चाहिँ यस्तो गर्नु, मेरो आमाले चाहिँ विशेष गरी मलाई किन छोड्यो होला भन्थ्यो। तर जब म पछि विवाह भएर गएँ, तर म पनि एउटा नानीको आमा भएँ है, त्यति बेला चाहिँ अब मलाई फिल भयो है, धेरैवटा परिस्थिति हुँदो रहेछ अब हामीहरूको जीवनमा, अब आमाहरूको जीवनमा, त्यही कारण होला भन्ने मैले सम्झिन्छु। र मलाई चाहिँ सानोमै चाहिँ आमा र बाबा छुट्टिँदा चाहिँ हाम्रो बाजे चाहिँ सिङ्गापुर पुलिस हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई सिङ्गापुर लगेर जानुभयो।
हजुर
हजुर, अन्त म चाहिँ उतै नै 19-20 महिना बसेर फेरि दार्जिलिङ फर्केर आएको।
ओके, रुपेशज्यूलाई प्रश्न गर्न चाहन्छु है, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँहरू कसरी भेट भयो?
हजुर। भेट चाहिँ एक्चुअलमा म चाहिँ अब उसको भाइ प्रवीण भाइ थियो, उनी ऊ र महरू चाहिँ अब त्यति बेला त्यो गिटारहरू बजाउने के के गर्ने ब्यान्ड भन्दै जान्थ्यो।
हजुर
अन्त त्यो भेला हुन्थ्यो त्यतिकै। अन्त उसको घरमा त्यो प्र्याक्टिसहरू गर्थ्यौँ हामीले, त्यतिकै भेट भएको।
हजुर, अनि हजुर त्यस्तो प्रकारले तपाईँहरू त्यहाँनिर जाँदा भउँदा कुचकुच होताै भयो होला, कुचकुच होताै भयो होला।
म चाहिँ भाइले गर्दा।
अनि त्यहाँदेखि तपाईँहरूको लभ म्यारेज है, लभ म्यारेज तपाईँको विवाह भयो है। अनि तपाईँ उताबाट फर्केर आउनुभयो, त्यहाँदेखि मैले त्यो एकदमै सर्ट प्रकारले तपाईँलाई सोध्दैछु है, लामो छ दर्शकवृन्द, तर मैले छोट्याउने प्रयास गरिरहेको छु। अनि त्यहाँदेखि तपाईँहरूको विवाह भयो, विवाह भइसकेपछि त्यहाँदेखि उपरान्त तपाईँको जीवनमा विभिन्न प्रकारको कुराहरू घटेको छ, त्यो हामी भनिरहन समय पनि छैन अनि त्यो कतिवटा कुरा मिल्दैन पनि भनौँ। त्यहाँदेखि एकैचोटि म तपाईँको विवाह पछिको कुरा गर्न चाहन्छु। तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो, विवाह बन्धनमा बाँधिसकेपछि तपाईँको जीवनमा विशेष गरिकन चाहिँ एउटा लतको आदत थियो भन्ने चाहिँ हामीले सुन्यौँ है। अनि जसको कारणले गर्दाखेरि चाहिँ जीवनमा धेरै प्रकारको उतार चढाउ आएको छ। दर्शकवृन्द, यहाँनिर हामी कुराकानी गर्न गइरहेका छौँ। म आज सिधै पस्दैछु जीवन परिवर्तनको कुराहरूमा। त्यो अवस्थामा है, जुन अवस्थामा तपाईँ एउटा चेली भनौँ न, एउटा स्त्री भएर है, हामी समाजमा पनि कुरा गर्छौँ, स्त्रीले चाहिँ कुनै कुरो गलत गर्दैछ भने त्यसको चाहिँ बेसी बखान हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ है। अनि यस्तो अवस्थामा तपाईँ चाहिँ त्यो पिउनेपट्टि लाग्नुभयो, यो कसरी सुरु भयो?
खास चाहिँ मेरो बाबा र आमा जब छुट्टिनु भयो अनि भाइ र म 10-11 वर्षको थियौँ होला। भाइ र म चाहिँ 11 महिनाको डिफ्रेन्स हो। अनि हाम्रो बाबा चाहिँ पिउने गर्दा चाहिँ जहिले पनि बेलुका हामीलाई रक्सी ल्याउनु पठाउँथे। अन्त उहाँ बितेर जानुभयो, मैले उहाँको उस गरेको होइन, तर पनि अब एउटा साँचो कुरा।
हजुर
अनि त्यति बेलाको समयमा चाहिँ हामीलाई बाबाले जहिले पनि रक्सी ल्याउनु पठाउँथ्यो। अनि म र भाइ चाहिँ बेलुका जानु पुरा डराउने हो, अब अँध्यारोमा माथि जानु पनि पुरा डर लाग्ने। अन्त त्यो र म ठेला ठेल ठेला ठेल गर्दै रक्सीको बोतल लिएर हामी जान्थ्यौँ। अन्त एक दिन मेरो भाइले भन्यो, दिदी रक्सी ल्याउनु त जाँदैछ, एकताल हामी चाखी हेरौँ है भन्यो। अन्त ठिक छ नि त, हामी चाखौँ भनेर मेरो पाला बिर्कोमा खन्याएर म पनि खाएँ, भाइलाई पनि दिएँ। अन्त भोलिपल्टको दिन पनि हामीले त्यसै गरेर पर्सिपल्टदेखि त हामीलाई डर लाग्नै छोड्यो। अब मजा आयो, अब अलिअलि खाँदै ल्याउँदै गर्दा त्यतिकै लत भयो। अब म चाहिँ तर पुरै लतमा चाहिँ डुबिसकेको थिइनँ बिचमा चाहिँ।
त्यति बेला चाहिँ यसरी चाहिँ सुरु भयो भनौँ है,
हजुर, सुरु चाहिँ त्यसरी भयो। अनि अब त्यही गाउँतिर बाबाले कोही बेला सिगरेट खानुहुन्थ्यो, टुक्रा फ्याल्नुहुन्थ्यो, त्यो टिप्यो खायो है, साथीहरूलाई पनि दियो, भाइलाई पनि दियो। त्यसो गर्दा गर्दा चाहिँ एउटा लत बसेको।
बस है। दर्शकवृन्द, यहाँनिर तपाईँले सुन्नुभयो है, हामी उहाँको जीवनको कुरा गरिरहेका छौँ कि उहाँ चाहिँ एकदमै बेसी मात्रामा पिउने हुनुभएको थियो। अनि सुरुवात चाहिँ कसरी भएछ भनेर तपाईँले थाहा पाइहाल्नुभयो कसरी भयो। त्यस कारणले हामी यहाँबाट एउटा कुरा के पनि भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ, यदि तपाईँहरूको पिउने आदत छ भने तपाईँहरूको छोराछोरीलाई रक्सी ल्याउनु नपठाउनुहोस् है। यदि तपाईँको सिगरेट पिउने है आदतहरू छ भने, खैनी खाने आदतहरू छ भने पनि नानी छोराछोरीहरूलाई चाहिँ कहिले पनि ल्याउनु पठाउनु हुँदैन रहेछ, किनकि उनीहरूकोमा एउटा क्युरियोसिटी जागिन्छ, यो चाहिँ कस्तो हुन्छ है, तपाईँलाई त्यस्तै भयो होला, भाइले त्यसै भने होला कस्तो हुन्छ होला है भने।
हजुर
अनि त्यस्तै प्रकारले चाहिँ बिस्तारै बिस्तारै त्यो लतमा चाहिँ नानीहरू फस्दै गएको, अनि यसको दोष चाहिँ पछिबाट गएर तपाईँहरूले नानीहरूलाई दिन सक्नुहुन्न, तपाईँहरूकै दोष हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा आज यहाँनिरको हामी बातचित गरिरहेका छौँ उहाँसँग। त्यहाँदेखि तपाईँको उपरान्तमा जीवनमा है त्यसरी तपाईँले सुरु गर्नुभयो, एक दुईको हुँदै गयो, त्यहाँदेखि तपाईँको उमेर पनि बढ्दै गयो, सिगरेट पनि तपाईँ खाँदै जानुभयो।
हजुर हजुर
अनि हामीले के सुन्यौँ भन्दा चाहिँ यो कुरो चाहिँ जब अहिले तपाईँले सानोको कुरा गर्नुभयो है, अनि यो कुरो तपाईँको जीवनमा बढ्दै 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 गयो, बिफोर म्यारिज पनि तपाईँले के यसको सेवन गर्नुहुन्थ्यो?
हजुर, मैले गर्थेँ। त्यो पछि पनि मेरो धेरै ठुलो भएर 14-15 वर्षको पुगेर पनि बिचमा मैले ग्याप थियो है यो कुरालाई। बाबा पनि किनभने ड्रिङ्क गरेर मर्नुभयो। पछि फेरि अब यस्तै हो, साथीहरूसँग, गाउँको साथीहरूसँग मिल्यो, अब ग्रुपमा बस्यो, खायो। त्यसै गर्दा चाहिँ अब एउटा त्यसले चाहिँ कहाँ पुऱ्याउँछ भन्ने टाइपले छैन, तर यसले चाहिँ मजा आउँछ भन्ने टाइपले चाहिँ हामी खाने गर्थ्यौँ। त्यस्तै त्यस्तै प्रकारले लत भयो। अन्त एक दिन उहाँसँग भेट भएर बिहा भयो है। पछि पनि अब ए केही त हुँदैन, कसले त चाल पाउँदैन भनेर अब त्यो कुरा चाहिँ लुकी लुकी खाँदा चाहिँ अब डरलाग्दो बानी भएको। हजुर
बसेर गयो है। हजुर, तपाईँले अब विवाह गर्नुभन्दा अगाडि त पिउने कुरा त अर्कै भइहाल्यो है, अनि विवाहपछि तपाईँले फेरि त्यो पिउने कुरालाई कन्टिन्यू राख्दाखेरि चाहिँ हामीले के सुन्यौँ भन्दा चाहिँ अब त्यो कुरो राम्रो हुँदै होइन, है, हामी सबैलाई थाहा छ दर्शकवृन्द, यो कुरो राम्रो हुँदै होइन।
हजुर हजुर
अनि यो राम्रो नभएको कुरोलाई चाहिँ तपाईँले फेरि आफ्नो परिवारमा यसलाई कन्टिन्यू गर्नुभयो। तपाईँले कहिले सोच्नु भएन कि यो कुरो चाहिँ मेरो विवाहित सम्बन्धमा है एउटा के भन्नु तोड्ने कारणहरू हुन्छ, विवाहित जीवनलाई नष्ट गर्ने कामहरू हुन्छ, किनकि तपाईँको सासू पनि हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो। अनि यस्तो अवस्थामा तपाईँले कहिले सोच्नु भएन होइन भन्ने कुरो?
होइन, मैले यो कुरामा धेरै सोच्नु त सोचेँ, तर पनि अब कतिवटा कुरा है मलाई सबै कुरामा राम्रो त राम्रै थियो, तर अब एउटा मेरो आफ्नै लतको कारणले गर्दा अब त्यसरी म माइत कोही कोही बेला जान्थेँ। अन्त माइत जाँदाखेरि त्यही हो, पहिलाको साथीहरू भेट्थ्यो, अब कोही बेला बसौँ न भेटौँ न खाउँ न भन्यो, फेरि गयो। त्यस्तो गर्दा गर्दा पछि चाहिँ अब म यति साह्रोमा पुगेँ कि म कसलाई नटेर्ने क्या, कसले त चाल पाउँदैन, खाइहेरौँ न गरिहेरौँ न भन्ने स्थितिमा म पुगेको थिएँ। बादमा पनि मैले खाने गर्थेँ, लुकाइ लुकाइ हुन्छ कि केही गरेर हुन्छ कि सासु ससुरा सुतिसकेर बादमा ल्याइराखेर पनि उनीहरू सुतिसकेर पनि पछि निकालेर सुत्ने बेलामा पनि खाएर सुत्ने त्यस्तो समय पनि मेरो पारेको थियो साँच्चै।
हजुर, त्यो अवस्थामा पुगिसक्नु भएको थियो है।
हजुर,
ब्रदर, तपाईँलाई प्रश्न सोध्न चाहन्छु है, तपाईँको श्रीमतीको यो प्रकारको आदत थियो है, आफ्टर म्यारिज पनि है, तपाईँलाई यो कुरो थाहा थियो है, उहाँले पिउनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा थियो?
बिफोर म्यारिड त मलाई थाहा थिएन त्यो कुरा।
बिफोर म्यारिज तपाईँलाई थाहा थिएन, आफ्टर म्यारिजको कुरा है। हजुर हजुर,
पछि चाहिँ अब लत लाग्दै गयो।
तपाईँ त्यो अवस्थामा है जब उहाँ चाहिँ अब त्यो एक्सट्रिम पुग्नुभयो, नभई नहुने खालको अवस्थामा पुग्नु भएको थियो है, त्यति बेला तपाईँ एज अ हस्बेन्ड म तपाईँलाई सोध्दैछु, तपाईँलाई कस्तो फिल हुन्थ्यो?
अब मलाई धेरै दुःख लाग्थ्यो मनमा, अब कन्ट्रोल गर्दा पनि हुन्थेन, अब कसो गरेर छोडौँ भन्ने अब कतिवटा उपायहरू लगाएँ, भएन। अब मनमा पनि पुरा दुःख लाग्थ्यो।
हजुर हजुर, तपाईँले यसरी सोच्नुभयो, मेरो श्रीमती एउटा स्त्री भएर त यसरी पिउँछ भने चाहिँ म लोग्ने भएर म किन नपिउनु भन्ने?
म पनि भएँ त्यस्तो, कोही बेला मैले पनि खाएँ।
हजुर हजुर हजुर, यो अवस्था तपाईँलाई त्यो सोच आउँछ आउँछ।
त्यो सोच आउँछै आउँछ। हजुर,
अनि त्यस्तो अवस्थामा तपाईँले धेरै उपाय गर्नुभयो त्यो लतबाट छुट्याउने, तर भएन। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यही लतको कारणले गर्दा है तपाईँको विवाहित सम्बन्ध चाहिँ एकदमै तोडिने स्थितिमा पुगेको थियो।
भएन।
यो कस्तो थियो?
जति सक्दो त उसले त मलाई कति माया गर्थ्यो है, मैले त्यो भन्छु गर्वको साथ है, यस्तो गरेर पनि उसले मलाई कहिले पनि साथ छोडेन, जति सक्दो मलाई सम्हाल्ने नै कोसिस गरिरहेको थियो है। अब सम्बन्धमा त अब धेरैवटा कुराहरू आयो, अब छुट्टिने कुरा पनि भयो, छुट्टिएर पनि गयौँ, कति अब टाढो पनि भयो, 18 महिना, कोही बेला 3 महिना, कोही बेला 6 महिना यसरी है। तर पनि फेरि उसले चाहिँ अब सुध्रिन्छ कि हुन्छ कि भन्ने, फेरि म पनि एक दुई दिन ठिक हुने, फेरि आउने, फेरि राम्रो, फेरि एक दुई दिनमा अब राम्रै मान्छे, अब आमा बाबाहरू ऊ बसेर बात मार्दा पनि मेरो चाहिँ त्यो बानी थियो कि होइन मेरै कुरा गर्यो, मेरै ब्याक बेटिङ गर्यो, मलाई नै नराम्रो गर्दैछ, होस् म त अब मेरो एक बिक्री दुई बिक्री तिन बिक्री म त यही खान्छु भन्ने कुरा थियो। मलाई चाहिँ अब उसलाई माया गर्दैन, उसले चाहिँ एकदम उहाँकै कुरा मात्रै सुन्दैछ भन्ने, तर पछिबाट चाहिँ मैले चाल पाएँ, तर त्यो चाहिँ भनेको होइन रहेछ भन्ने कुराहरू चाहिँ।
यो कारणले गर्दाखेरि हामीले के सुनेका छौँ भनेको चाहिँ तपाईँको परिवारमा अब हामीले सुनेको कुरा मात्र होइन, तर हामी धेरैको देख्छौँ पनि है।
हजुर।
यो कारणले गर्दा कुनै पनि परिवारमा शान्ति भन्ने कुरा त आउँदै आउँदैन। यो खाएर कुनै परिवार एकदमै आनन्दित परिवार छ भनेर हामी भन्नै सक्दैनौँ, किनकि यो कुरो यस्तो नै हो जसले चाहिँ परिवारलाई आफ्नो के अरे सम्बन्धलाई बिगार्ने कुरा नै गर्छ है। हामीले के सुन्यौँ भन्दा बिचमा तपाईँ एकदम एक्सट्रिम हुनुभयो, अनि हामीले के पनि सुन्यौँ भन्दाखेरि होइन अब म सुध्रिन्छु भनेर तपाईँले आफ्नो ससुरालाई माफ माग्नुहुन्थ्यो अरे है, सासूलाई माफ माग्ने हो, फेरि तपाईँहरूको सम्बन्ध एक दुई दिन राम्रो हुने, फेरि त्यही कुरामा फस्ने। अनि तपाईँ चाहिँ हामीले के सुन्यौँ भने त्यो कुराले गर्दाखेरि तपाईँलाई बेसी रिस उठ्थ्यो है, अनि तपाईँ केही भयो यता त्यता भयो, लुगासुगा पोको पार्यो हिँड्ने, यो कस्तो थियो?
मेरो त अब एकदमै अब भनौँ भने त अब है मेरो एकदमै नराम्रै बानी हो त्यो, किनभने अब मैले आफूले आफूलाई कन्ट्रोल गर्नु सक्दिनँ, किनभने अब मेरो आफ्नै गल्ती थियो पनि, तर मेरो एउटा बानी थियो कि म अब सानै हुनु खोज्थेँ जति बेला पनि मेरै मात्रै कुरा ठुलो, म मात्रै हो, मैले मात्रै हो भन्ने कुरा घरिघरि चाहिँ यस्तो लाग्छ, तिमीहरूले गर्दा म बिग्रेको, तिमीहरूले गर्दा म खाएको भन्ने कुराहरू पनि आफूले आफूलाई त्यो कुराहरू गर्थेँ। र म चाहिँ बेसी रिस, मलाई चाहिँ जे भने पनि अब उता तर सबसे अब त नम्र पेसेन्ट हुनुहुन्छ है, म चाहिँ एकदम रिस गर्ने जति बेला पनि मलाई चाहिँ रिस उठिहाल्ने, रिस उठ्यो कि त के के जाति मिल्छ कोको सोको पार्यो बोक्यो हिँड्ने। अनि भोलि नानीले बिस्कुट खायो खाएन, उसले के गर्यो गरेन, ऊ कस्तो स्थितिमा छ, उसले खाना खायो कि खाएन, मलाई केही वास्ता छैन। तर आज मैले रक्सी खाएँ, भोलि चाहिँ त्यो पैसा चाहिँ कहाँबाट ल्याउँ, अब त्यो दोकानबाट खायो, मलाई चाल पायो, त्यो ठाउँमा मेरो सासू ससुराले गएर कम्प्लेन गर्यो, मेरो बुढीलाई नदिनु है भने। अब उसले म कुन चाहिँ ठाउँमा गएर खाउँ भन्ने क्या, त्यो मात्रै फिक्री मलाई, त्यो मात्रै टेन्सन खासै, अरू त केही थिएन।
भन्नु मतलब चाहिँ यस्तो यस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो, कसरी चाहिँ मैले रक्सी खाउँ, कहाँ गएर चाहिँ खाउँ, तपाईँको नानीको अवस्था के छ, लोग्नेको अवस्था के, परिवार, सासू ससुरा, तपाईँलाई केही मतलब छैन।
हजुर हजुर
दर्शकवृन्द, यहाँनिर हामी एकजना यस्तो परिवारसँग बातचित गरिरहेका छौँ जुन परिवारले चाहिँ त्यो मार्का भोग्नु भएको छ। त्यति बेला जति बेला चाहिँ उहाँहरू त्यो लतको आदतमा हुनुहुन्थ्यो है, नराम्रो कुराहरू उहाँहरूले पिउनुहुन्थ्यो, अनि त्यस्तो अवस्थामा चाहिँ परिवारको केही पनि वास्ता थिएन। आज हाम्रो यो पहाडमा यस्तो धेरै परिवारहरू छ जुन परिवारको नानीहरू लथालिङ्गे भइरहेको छ, स्वास्नी लोग्नेको अवस्था एकदमै नराम्रो भएर गइरहेको छ, उनीहरूको सम्बन्ध बिग्रिने अवस्था भएर गइसकेको छ। यो पहाडमा हामी यस्तो अवस्था भएको व्यक्तिहरू देख्छौँ। तर खुसीको कुरो आज तपाईँहरूलाई म भन्दैछु, उहाँ जसरी आज यहाँनिर आफ्नो जीवनमा भएको गवाई दिइरहनु भएको छ, किन चाहिँ यो अवस्थामा पुग्यो भन्ने कुराहरू तपाईँहरूलाई हामी बतायौँ। बिस्तारै बिस्तारै त्यो लतमा डुब्दै गयो। अब यो अवस्थाबाट कसरी चाहिँ निस्क्यो भन्ने कुरो चाहिँ हामी बताउन गइरहेका छौँ। हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ यो लतको आदतले गर्दाखेरि तपाईँको जीवनमा है, तपाईँ कालिम्पोङमा हुनुहुन्थ्यो, आफ्नो लोग्नेसँग के अरे छुट्टिएर भनौँ केही समयको लागि तपाईँ कालिम्पोङ पुग्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ हामीले कस्तो अवस्था सुन्यौँ भन्दाखेरि चाहिँ यही पिउने अवस्थाको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ सडकमा पनि सुत्नुभयो अरे, माग्नेहरूसँग पनि तपाईँले रक्सी पिउनु भयो भन्ने कुराहरू हामीले सुन्यौँ। के यो सत्य हो?
हजुर, यो सत्य हो। तपाईँहरूले जे कुरा सुन्नुभयो त्यो ठिकै हो है। म त्यो स्थितिमा पुगेको थिएँ, किनभने म चाहिँ बेसी खाएर चाहिँ म चाहिँ एउटा सन्तानमा फुटबल भएको थियो। एउटाले उता जा, काकाले उता जा भने उताबाट फेरि यता आइज, कारण मेरो बानीले गर्दा हो कि म कसैको घरमा ठिकसँगले नबसेको कारणले गर्दा जहाँ पनि जान्थेँ मात्थेँ नै, जहाँ पनि जान्थेँ मात्थेँ नै। अनि त्यस्तो हुँदा चाहिँ लास्टमा चाहिँ मेरो फुपूले चाहिँ मलाई चाहिँ कालिम्पोङ लगेर राख्नु भएको थियो। त्यो पनि हाम्रो अब मेरो बाबा पनि बित्नुभयो, आमाले पनि छोडेको, अब यो एकजनालाई कसले चाहिँ हेर्ने भनेर बोजूको एउटा रिक्वेस्टमा उहाँले मलाई लगेर राख्नुहुँदा चाहिँ म चाहिँ यति साह्रो भएको थिएँ, यति साह्रो भएको थिएँ, बिहान 5 बजी बिहान उठेर चाहिँ गएर रक्सी खाएर आउँथेँ। 6-7 बजी त म पुरै मातिसकेको हुन्थेँ। अब एउटा बुढी बोजूलाई म टेर्थिनँ भने फुपूहरू बाहिर जानुभएको थियो। त्यस्तो हुँदा हुँदा चाहिँ हाम्रो बोजूले चाहिँ अब धेरै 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 जग्गा म कहाँबाट राम्रो हुन्छ, कसरी राम्रो हुन्छ, के गर्नु यसलाई भनेर चाहिँ धेरै धेरै जग्गा लानु खोज्दा चाहिँ म बाटोबाट हराउँथेँ। बाटोबाट हराउँदा चाहिँ एक दिन चाहिँ मलाई मेरो बोजूले भन्यो, अब त कहीँबाट म सुध्रिने रहेछस्, मेरो घरमा तेरो लागि जग्गा छैन, अब तँ निस्के, मेरो छोरा पनि मऱ्यो, तेरो भाइ पनि मऱ्यो, अब तँ पनि केही काम नलाग्ने भएस्, म त्यागिदिन्छु भनेर जब मलाई दैलो थुन्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। साँच्चै नै म त्यही लायकको छु, मैले आज म कसैलाई पनि सुख पनि दिनु सकिनँ, म चाहिँ के चाहिँ भएको, म चाहिँ किन जन्म लिएको, म चाहिँ किन, म जन्मिँदा किन नमरेको भन्ने त्यो धेरै प्रकारको प्रश्न आउँदा म घरबाट निस्केँ। रात घरबाट निस्किँदा रात बिहान रक्सी खाएको थियो रहेछ, 12 बजेको मलाई थाहा थिएन रहेछ, खासै 12 बजेको रहेछ। अन्त म अन्जानो धुनमा त्यसरी राति हुँदा गेटमा ताला लगाएको थियो। अब म बाहिर जान्छु, निस्किन्छ निस्किन्छ भनेर बोजूले चाहिँ गेटमा ताला लगाउनु भएको थियो। गेटबाट पनि आम फाटेर निस्केर चाहिँ बोजूको सिरानी मुनिबाट चाहिँ पैसा चोरेर चाहिँ त्यो थैली चाहिँ बोकेर चाहिँ निस्केर रक्सी खानु निस्किँदा चाहिँ त्यसरी एक दिन दुई दिन चाहिँ त्यो डम्बर चोकको अगाडि नै म त्यसरी ठाडोको ठाडै बसेर त्यो माग्नेहरूसँग बसेर रक्सी खाने गर्थेँ। त्यो माग्नेले दिनभरि मागेको पैसा, कलेक्ट गरेको पैसा चाहिँ हामी मिलेर चाहिँ रक्सी खान्थ्यौँ। कतिजना मैले त्यो भाइहरूको पैसा चोरेर पनि है, तिनीहरूलाई उता नेपालको पैसा हुन्छ कि बाहिर देशको पैसा हुन्छ त्यसलाई साटेर पनि त्यो हामी मिलेर सेयर गरेर हामी त्यो ठाउँमा बसेर चाहिँ रक्सी खाने गर्थ्यौँ।
डम्बर चोकमा।
डम्बर चोकमा।
जसो पनि यहाँनिर तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यस्तो परिवारसँग हामी बातचित गरिरहेका छौँ। उहाँले आफै भन्नुभयो डम्बर चोकमा है माग्नेहरूसँग बसेर है एउटा तल्लो स्तरको व्यक्ति भनेर जसरी हामीले भन्छौँ, तर हामी के कुरा गर्छौँ भने परमेश्वरले चाहिँ कहिले पनि त्यो डिस्क्रिमिनेसन गर्नु हुँदैन, सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। तर त्यति बेलाको अवस्था भन्दाखेरि यो शब्द मैले चलाउनै पर्छ, यो त्यो अवस्थाको कुरा मैले भन्नै पर्छ। त्यो चाहिँ के भन्दा चाहिँ माग्नेहरूसँग पनि बसेर उहाँले त्यो रक्सी पिउनु भन्नु मतलब चाहिँ यस्तो अवस्था एउटा स्त्री भएर है त्यो अवस्थामा तल्लो अवस्थामा गिर्नु भनेको चाहिँ अब कतिसम्म दुःखदायी त्यो समय थियो। त्यसर्थ आज हामी यही कुरो गर्दैछौँ जीवन परिवर्तनमा कि यस्तो अवस्थामा भएको जहाँनिर चाहिँ आशा छैन, जहाँनिर चाहिँ कुनै पनि भरोसा पनि छैन, अब मेरो जीवनमा के हुन्छ भन्ने कुरो केही नभएको अवस्थाबाट चाहिँ प्रभुले उठाउनु काम गर्नुहुन्छ। अनि त्यो कसरी भन्दै गर्दा म तपाईँहरूलाई बताउँदै जानेछु कसरी उहाँको जीवनमा प्रभु परमेश्वरले परिवर्तन दिनुभएको छ। डम्बर चोकमा तपाईँ त्यहाँनिर माग्नेहरूसँग बस्ने अवस्था आयो, त्यति बेला तपाईँ लोग्नेसँग टाढो हुनुहुन्छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, रुपेशज्यू है, तपाईँको श्रीमती तपाईँदेखि टाढो हुनुहुन्छ, नानीहरू तपाईँसँग छ, त्यो अवस्था कस्तो थियो तपाईँको?
त्यस समय सायद म त ड्युटी जान्थेँ, मिरिकमा थियो होला सायद। म त अब दिउँसो गइहाल्थेँ। अब नानीहरू घरमा हुन्थ्यो, आमा बाबाले हेरचाह गर्नुहुन्थ्यो। अब बेलुका उताबाट आउँथेँ, अब दुःख लाग्थ्यो, दुःख तकलिफ नै हुन्थ्यो
त्यसो भए
नानीहरूलाई पनि।
यहाँनिर उहाँले एक्सप्रेस गर्न सकिरहनु भएको छैन वास्तवमा त्यो समस्यालाई। हामीले उहाँसँग बातचित गर्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म सम्झिनु पनि चाहदिनँ है त्यो समयलाई। सो उहाँले एक्सप्रेस गर्न सकिरहनु भएको छैन त्यो कुरोलाई, अनि हामी उहाँलाई म जोड दिन चाहन्न, म फेरि उहाँलाई नै प्रश्न सोध्न चाहन्छु किनकि त्यो समयको भिक्टिम तपाईँ हुनुहुन्छ है। त्यो अवस्था तपाईँको पुग्यो, घरमा तपाईँको नानी छ है, श्रीमान छ, कस्तो फिल तपाईँलाई के हुन्थ्यो त्यति बेला?
अनि मेरो त्यो अवस्था पुगेपछि चाहिँ बादमा मलाई मेरो आन्टीले घरमा भेनमा रिजर्भ गरेर मलाई घरमा लगेर गयो है। अनि तर पनि म घरमा एकछिन पनि बसिनँ, 15 मिनट जस्तो बसेँ होला, म मातेको अवस्थामा थिएँ। पछि फेरि मलाई रक्सी खानु मन लाग्यो। म चाहिँ फ्रेसै हुन नचाहने खासै, खाएँ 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 खाएको खाएँ खाएको खाएँ खाएको खाएँ। दरअसल म दिनमा 5 बोतल 6 बोतल रक्सीको माथिनँ पनि, म त्योसम्म त्यो अवस्थामा पुगेको थिएँ।
त्यो अवस्थामा तपाईँ पुग्नुभयो।
त्यस्तो हुँदा चाहिँ म सुतिरहेको थिएँ, मेरो फुपूले चाहिँ मलाई जगाउनु भयो, ए अन्जु उठ उठ भने। म चाहिँ मलाई सुत्नु फेरि 15 मिनट बादमा रेस्ट गरेर पनि गएर पनि फेरि मातेर आएको थिएँ। उठ क्या भएको, तेरो छोरी सिमरन त पुरा सिरियस भएर स्लाइन लगायो, एकदम हस्पिटलमा सिरियस छ। त्यति बेला चाहिँ म झुरुक्क उठेर मातेको अवस्थामा म रोएँ। मैले भने मैले के गरेको छु, मैले के गरिरहेको छु मलाई थाहा छैन, यो जीवन यो घिनलाग्दो पर्ने चाहिँ मलाई कहाँसम्म लाग्छ, म के गर्नु भनेर मैले आन्टीसँग प्रार्थना गरेँ, हात जोडेँ, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। अन्त आन्टीले भन्यो, ए नानी दाजु पनि छैन, भाइ पनि छैन, तँ एक्लो छस्, तँलाई हामी घुमाउनु चाहँदैन, तँ किन यस्तो भइरहेछस्, तैँले धेरै धेरै काम गरिस्, को कसको घरतिर गएर पनि रक्सी खाइन्छस् अरे मैले सुनेँ, हाम्रो पनि यहाँ इज्जत छ, बरु तँ यहाँ नबस, तँ जा भनेर फेरि पनि मलाई त्यहाँबाट फेरि कोका पत्रेमा बसेर मलाई काकाको घरमा पठाइदियो। काका चाहिँ एक्चुअलमा मलाई काका मेरो टिचर हुनुहुन्छ, उहाँले मेरोमा नपठाउनु, मेरोमा धेरैवटा टिचर छ, भरे मातेर छ भने हामीलाई लाज हुन्छ भनेर चाहिँ भनेको थियो रहेछ। अनि फेरि म त्यहाँ पुगेँ। त्यस्तो प्रकारले
अनि त्यहाँनिर पुगेर पनि अवस्था त्यही छ।
त्यहाँ पुगेर पनि जाँदा जाँदा ठिक छैन, रम्फू हो कि मल्ली कि कहाँनिर दार्जिलिङबाट जाँदाखेरि त्यहाँ बस्दा पनि त्यहाँ पनि मैले स्ट्यान्डमा रक्सी खोजी हिँडेँ कि। अन्त बोजूले चाहिँ बुढी, अब बोजू 70 वर्ष पुगेको बोजूले चाहिँ मेरो पछि पछि लाग्नु भएछ, अब यसले चाहिँ पक्का रक्सी खानु गएको। बल्ल बल्ल ड्राइभरलाई त्यो एक दुईजना मान्छेलाई बोलाएर चाहिँ यसलाई बोलाइदिनुहोस् न, गाडीमा हालिदिनुहोस् न भनेर हालेर चाहिँ फेरि मलाई नाम्ची लानुभयो। त्यहाँदेखि गोजीभरि बेडीको टुक्रा, सिगरेटको टुक्रा, एक बोतल रक्सी चाहिँ बोकेरै गएको थिएँ म। त्यहाँ चाहिँ यस्तो जग्गामा पसेँ म। त्यहाँ चाहिँ बेडी पनि पाउँदैन रहेछ, रक्सी पनि पाउँदैन, केही पाउँदैन रहेछ। त्यहाँदेखिको त्यो ठाउँमा चाहिँ म बसेँ, एक दुई दिन बसेँ। त्यहाँदेखिको त त्यहाँबाट सबै कुरा छोड्नु मलाई कर लाग्यो। त्यहाँदेखि फेरि म फेरि ब्याक भएर फेरि सिलगढीमा पुगेँ।
त्यहाँनिर तपाईँ त्यसो आउनुभयो है। हामीले सुन्यौँ तपाईँको परिवारमा कस्तो छ अरे भन्दाखेरि चाहिँ त्यहाँपछि फेरि तपाईँहरू प्याचअप हुनुभयो लोग्ने है, फेरि हुनुभयो। त्यहाँदेखि तपाईँको त्यो आदत चाहिँ केही समयको लागि छुट्टियो, तर फेरि तपाईँ त्यसमै डुब्नुभयो।
हजुर।
अनि हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ एक बिहानी तपाईँ त्यही रिसको कारणले हुनसक्छ है, आफ्नो छोरीलाई चेपेर चाहिँ तपाईँ घरबाट निस्किनु भयो अरे। यो कस्तो थियो?
म त धेरैपल्ट घरबाट निस्केँ, जानु चाहिँ तर म सिलगढी जान्थेँ, तर कहाँ गएको मलाई पनि थाहा हुन्थेन। गाडी सिलगढीको गाडीदेखि चढेर कुदिहाल्थेँ, त्यसरी फ्रेसमा पनि जान्थेँ तर मातेर जान्थेँ। त्यसको बादमा पनि म सिलगढी त्यो दिन बिहान 10हरू बजेको थियो होला, म त्यो बेला सरसामान लगेर जोरबङ्गला आएँ। जोरबङ्गलाबाट एक बोतल रक्सी फक्सी किनेर खाएर चाहिँ म सिलगढी गएको, सानो नानी बोकेर। त्यहाँदेखि फेरि एक दुई दिनमा बाबाहरू खोज्नु आउनुभएछ, बाबाहरू खोज्नु भएर आएर फेरि मलाई घरमा ल्याउनु
घरमा फेरि तपाईँलाई लिएर आउनुभयो।
हजुर
अनि हामीले के सुन्यौँ भन्दाखेरि फेरि तपाईँको त्यस्तै प्रकारको आदत है, त्यही प्रकारको बानी व्यवहारले गर्दाखेरि अब तपाईँलाई परिवारमा कसैले पहिलादेखि नै पत्याउनु त पत्याउँथेन है, यस्तै हो भन्ने कुराहरू थियो।
हजुर।
अनि त्यहाँदेखि तपाईँले त्यो नानीलाई लगेर जाँदाखेरिको अलिकति कुरा हामी गरौँ है, त्यहाँ हामी अलिकति मिस गरेको जस्तो लाग्यो मलाई। त्यति बेला त्यो नानीलाई छोडेर तपाईँ कुन ठाउँमा बस्नु भएको थियो?
म एउटा दिलाराम भन्ने ठाउँमा बसेको थिएँ।
दिलाराममा है। अनि त्यहाँनिर बस्दाखेरि तपाईँले नानीलाई छोडेर राति है कसैको घरमा छोडेर तपाईँ त्यत्तिकै त्यो रक्सी खोज्दै राति 12 बजी अर्का घरमा पुग्नु भएको थियो, त्यो कस्तो थियो?
हजुर। म चाहिँ दिलाराम चाहिँ यहाँबाट गएर चाहिँ सिलगढीबाट सिलगढी जानुको लागि चाहिँ बाटोमा दिलाराममा झरेँ। अनि मेरो माइतपट्टिको बहिनी चाहिँ एउटा दिलाराममा बस्नुहुन्छ है, उसको नाम सम्झिका हो। त्यो बहिनीको घरमा पुगेँ। उसको आमा पनि पुरा पिउँथ्यो, हामी पिउनु पार्टनर नम्बर 1 थियो। अन्त उसले पनि पैसा लिएर आउने, तँ 10 रुपियाँ झिक गर्ने, म पनि 10 रुपियाँ झिक्छु भन्थ्यो। रक्सी ल्यायो खायो भने हामी, मैले खोज्नु पनि त्यस्तै पार्टनर खोजेर ल्याएको फेरि। अन्त उता पिउँदा पिउँदै हामीले रक्सी लिएर खाँदा खाँदा आधी बिचमा उठेर उता कहाँ लागेछ र हराएछ। अन्त उसकै घरमा चाहिँ म सुतेँ। भरे राति 12 बजीतिर चाहिँ मलाई थाहा छैन, राति 12 बजीतिर चाहिँ म उठेर नानीलाई छोडेर चाहिँ धेरै माथि सडक धेरै माथि आउनुपर्ने, माथि सडकमा गएर चाहिँ एउटा मान्छेको घरलाई ढकढकाएर चाहिँ क भन्दै अत्ताली नै कराउनु, अनि म गरेँ। त्यहाँदेखि कहाँबाट यस्तो डरलाग्दो भएर भनेर डरै लाग्दो, लुगाफाटा मैला न मैला, अब कस्तो कन्डिसन थियो र त्यो मान्छेलाई मात्रै थाहा थियो है। मेरो बारे त्यहाँभित्र बसेर मैले भने मलाई एक क्वार्टर रम दिनुहोस् न, मलाई पहिला थाहा थियो त्यो मान्छेको घरमा चाहिँ रम पाउँछ भनेर निकै अगाडि। त्यहाँदेखि म तिमीलाई रम दिँदिनँ, के भएको भन्दा म भोलि तपाईँको आएर लुगा फाटा के के छ धोइदिन्छु, सब कुरा धोइदिन्छु, मलाई चाहिँ एक क्वार्टर रम दिनुहोस् भने उसको वाइफ पनि थियो, बुढी चाहिँ थियो भन्दाखेरि ए तिमी त कस्तो भइसकेछौ, कहाँबाट आएको यस्तो भएर, कस्तो राम्री न राम्री मान्छे, कस्तो मान्छे, के भएको यस्तो यस्तो उमेरमा भनेर करायो। अन्त दिइहाल दिइहाल भनेर त मैले अब त्यही हो खाने मान्छे है, मलाई फल्नाले राम्रो गर्दैन, फल्नाले राम्रो गरेन, मेरो बुढाले राम्रो गरेन, आमा बाउले राम्रो गरेन, धेरै धेरै बाहना बनाएँ है। त्यहाँदेखि उनीहरूले मलाई एक क्वार्टर चाहिँ म जस्तो खाएर ओह्रालो गरेको थिएँ। बाटोमा लडेछु म, रगतै रगत, माथिदेखि रगतै रगत भएछ। अब कस्तो प्रकारले चोट लागेको थियो। अनि तर पनि ढिट भएर म अझै नै मलाई रक्सी नै चाहियो भनेर एउटा ठाउँमा पुगेँ। त्यहाँदेखि चाहिँ रक्सी बनाउँदै रहेछ, भर्खर आगो बाल्दै थियो, कति 2 बजेको थियो होला आगो बाल्। त्यहाँ निकै बेर त्यो ठाउँमा बात गरेँ। अनि अब माग्ने मान्छेलाई धेरै बात आउँछ है फेरि। त्यहाँनिर गएर आगो फुक्दै रहेछ भने मैले गएर ए रक्सी पाउँछ भनेर सोधेँ, इसाराले बोलाएँ कि। त्यो केटीले त मलाई के सम्झ्यो, तर्सेर तर पुरा काल्यो, गर्दै काल्दा चाहिँ त्यो गाउँको मान्छेहरू आएर चाहिँ कहाँबाट आएछ पक्री भनेर मलाई ढुङ्गाले खेदाउनु थाल्यो। अन्त चोटै चोट, रगतै रगत थियो। फेरि म त्यो बहिनीको घरमा फर्केँ। अन्त एकछिन सुत्नुहोस्, रेस्ट गर्नुहोस्, तपाईँ के भएको भन्दा रातभरि 2 बजी कि 3 बजीदेखि म पर्लङ्गै त्यतिकै बसेँ। मेरो नानी रुको रुकै थियो है, मलाई नमिठो लाग्छ त्यो समयमा। एउटा म आमा भएर पनि है, एउटा असल जीवन त्यो प्रेम गर्ने टाइममा म गर्नु सकिनँ। मेरो नानीले त्यो कुरा सबै कुरा देखेको छ। अनि बिहान भयो, म 7 बजी निस्केँ, खाना पनि खाइनँ। मेरो नानीले खायो खाएन, के लुगा माग्थ्यो, के लगाएर जाँदैछ मलाई थाहा पनि छैन। म चाहिँ कहिले त्यो डाँडामा पुगौँ र फेरि एक गिलास रक्सी खाउँ भन्ने चाहिँ मेरो त्यो सोच आयो। र मेरो पाला आएँ, मैले यहाँ चेन लगाएको थिएँ, डुप्लिकेट चेन लगाइरहेको थिएँ, त्यसै बिचमा लगाएको, जबरजस्ती यो सुनको हो कि सुनको हो भनेर, किनभने त्यसलाई थाहा थियो मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ भनेर, यसले चाहिँ पकाएर राम्रै कुरा लगा भनेर 700 रुपियाँमा बेचेर फेरि म सिलगढी।
यो अवस्था दर्शकबिन, यस्तो अवस्थामा पुगिसकेको है, जुन अवस्थामा चाहिँ आज मानिसहरूले एकदमै लत्याएको अवस्था है, आफ्नो नानीको तपाईँलाई केही थाहा छैन, के खायो के लायो केही थाहा छैन, तर पिउनु भए भइहाल्यो है। यस्तो अवस्थामा जब पुगिन्छ तब चाहिँ जीवन अब सकियो भन्ने एउटा के भन्नु हामीले निश्चय गरिसक्छौँ कि अब म चाहिँ हुँदिनँ, अब म चाहिँ सकेँ। तपाईँले कहिले यस्तो फिल गर्नुभयो?
मैले सोच्नु त धेरैपल्ट सोच्थेँ, तर रातभरि खान्थेँ ओर्थेँ। तर एकछिन जब म एकछिन फ्रेस हुन्थेँ त्यो बेला चाहिँ मैले सोच्थेँ, मैले के गर्दैछु, कि कतै म मर्छु कि मैले आफ्नो परिवारलाई नभेटाउने, कि म यत्तिकै हुने भनेर चाहिँ मेरो धेरैवटा मनमा प्रश्न आउँथ्यो। झन् डर लाग्थ्यो, ला म साँच्ची नै के भएको, मैले नानी कहाँ छोडेँ, मेरो बुढा कहाँ छोडेँ, मेरो परिवार कहाँ छोडेँ, म कहाँ छु, म कुन चाहिँ कताको रहेछु भनेर सोच्दा झन् डर लाग्थ्यो, झन् बेसी पिउने गर्थ्यो।
त्यहाँदेखि तपाईँ त्यो बिहानै उठेर सिलगढी लाग्नुभयो है, सिलगढी लागेर तपाईँ मिलन मोड है, मिलन मोडमा पुग्नुभयो।
हजुर।
अनि कसरी कहाँबाट चाल पाएर तपाईँको सासू ससुरा आएर त्यो नानीलाई चाहिँ लगेर गयो अनि तपाईँलाई चाहिँ त्यहीँ छोड्यो भन्ने कुरा हामी सुन्यौँ। के कस्तो थियो लास्टमा?
होइन, त्यो त लास्ट टाइममा हो।
हजुर
त्यति बेला चाहिँ फेरि पनि बाबा र एकजना को अङ्कल आउनुभएको थियो, त्यति बेला फेरि मलाई लगेर गयो। अनि म चाहिँ बाटोदेखि हटाएछु, बाटोबाट होइन मेरो हस्बेन्डै थियो होला। अन्त म चाहिँ त्यो कुनै कुन चाहिँ भन्ने जग्गा मलाई राम्रो पनि थाहा छैन, त्यहाँनिर चाहिँ यस्तो बन्जाराहरू जस्तो बसेको रहेछ सानो सानो रुम। मैले चाहिँ यस्तो लाग्थ्यो अलिक मैला मैला यस्तो तिरपैको भएको जग्गाहरू के के जग्गामा चाहिँ रक्सी बेच्छ भनेर म चाहिँ गाडीबाट ड्राइभरलाई भनेर उत्रेर पनि खाइहाल्नु पर्ने। अनि त्यति बेला पनि उनीहरूले मलाई फेरि फर्काएर ल्याएको।
अनि त्यो पछि तपाईँ फेरि फर्केर आउनुभयो। अनि केही दिन तपाईँको फेरि त्यो पछतापको आँसुहरू आयो है, होइन अब म गर्दिनँ यस्तो भन्ने भयो। त्यहाँदेखि फेरि तपाईँको त्यही कुराहरू सुरु भयो।
हजुर
अनि त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ तपाईँको एकजना बडी सासु हुनुहुन्थ्यो हामीले सुन्यौँ है।
हजुर
अनि तपाईँ एउटा रुममा बसिरहनु भएको थियो अरे, अनि उतापट्टि तपाईँको सासूसँग बडी सासू बातचित गर्दै गरेको, अनि त्यति बेला तपाईँलाई भकाना फुट्यो है, तपाईँ रुनुभयो अरे।
हजुर
अनि त्यो बडी सासू फेरि तपाईँकोमा आएर उहाँले तपाईँलाई यीशुको बारेमा बताउनु भयो।
म चाहिँ रुममा बसिरहेको थिएँ। अन्त मलाई चाहिँ आमाहरूले अलग्गै रुम दिनुभएको थियो है। अब उनीहरू वाक्कै लागेर होला सायद अलग्गै रुम दिनुभएको थियो। त्यहाँदेखिको बिहान 11 बजीतिर मैले बडीको आवाज सुनेँ। अब आमासँग बोल्नु हुँदै थियो। त्यहाँदेखिको मलाई उहाँको आवाज सुन्दा मलाई एक प्रकारको फिल भयो। त्यहाँदेखि एकछिन बादमा बडीले आमालाई सोध्यो, बडो बडी चाहिँ कहाँ छ भनेर सोद्धाखेरि चाहिँ भित्र रुममा छ भन्यो। भन्दाखेरि बडी आउनुभयो मेरोमा, बुहारी भन्दै आउनुभयो। मलाई त उहाँको स्वर सुन्दा मलाई कस्तो नमिठो एक प्रकारको अब मन भएर आयो। अनि मैले त के के सुन्दै थिएँ त, के हो कुरा चाहिँ खासै के चाहिँ भएको भन्दाखेरि चाहिँ मैले बडीलाई भने, बडी म होइन र ममा को भएर त्यो काम गर्छ, मैले कति कोसिस गरेँ यो कुरालाई छोड्नुको निम्ति तर मैले सकिनँ, मैले के चाहिँ गर्नु, मैले केही गर्न सकिनँ भन्दा चाहिँ बडीले भन्यो, तिमी राम्रै हुन्छौ बुहारी, किन तिमीले यीशु ख्रीष्टको बारेमा सुनेको छौ भन्नुभयो। अब मलाई यीशु ख्रीष्टको बारेमा भन्दाखेरि मलाई पहिलाको याद आयो। पहिला जुन चाहिँ प्रचारकहरू मेरो घरमा गाउँमा आउँथ्यो, मलाई ट्र्याक्स दिन्थ्यो र म चाहिँ एकदमै भयङ्कर भएर त्यो ट्र्याक्सलाई च्यातेर चाहिँ खुकुरी झिक्थेँ क्या औँलामा, किन चाहिँ यो क्रिस्टनहरू आयो भन्ने त्यो फिल भयो। मलाई झन् मन पनि कस्तो भएर आएको मैले सुनेको छुइनँ। किन यीशु ख्रीष्ट हाम्रो उद्धार दिने हुनुहुन्छ, उहाँले तिमीलाई पुरा प्रेम गर्छ, उहाँले तिमीले सबै कुरा छोडेर चर्च आऊ, म तिमीलाई सङ्गति दिन्छु, हाम्रो मण्डली बतासेमा छ भन्न थालेँ। अन्त मैले भने, बडी कि म चर्च आएँ म जाति हुन्छु, म राम्रो हुन्छु। मैले किन हुँदैन, कस्तो कस्तो मान्छे त जाति भयो, प्रभुमा केही असम्भव छैन, तिमी आऊ भने। सन्चबारको दिन परेको थियो, अनि भोलिपल्टको दिन मेरोमा लाउने लुगाफाटा पनि थिएन। अब म लुगाफाटा किन्दै बेच्दै रक्सी खाँदै गर्ने मान्छे हो। म चाहिँ अब चर्च चाहिँ के लगाएर जाउँ, अन्त मेरो पाला पर साथीको मेरो एउटा कुर्ता मागेर लगाएर मेरो नानीलाई झिकेर गएँ। बाटोमा जाँदाखेरि चाहिँ कहिले त्यो ठाउँमा त्यस्तो खालको धुम्म नलाग्ने एक प्रकारको ठाउँ भएर आयो, कालो अन्धकार, म त कहाँ जानु जानु, कुन चाहिँ बाटो जानु जानु। तर पनि भने म चर्च गएको हो, मलाई चर्च जानु छ, मलाई जाति हुनुपर्छ, म त्यो ठाउँमा पुग्नै पर्छ भनेर मैले, मलाई प्रार्थना कसरी गर्छ मलाई थाहा थिएन, तर पनि मैले त्यो टाइपले सम्झिँदै सम्झिँदै म ठिक्कै चर्चको मुखमा आइपुगेँ। म कोइरीबाट ओह्रालो झरेर म त्यहाँ पुग्दाखेरि खुट्टा त मैले चर्चमा टेकेँ, तर म भित्र जानै सकिनँ। तर पनि जबरजस्ती उनीहरूले तानतुन पारेर भित्र आएर चाहिँ त्यो हेर न हेर सृष्टिको सुन्दरता भन्ने गीत बज्दै थियो। मैले आहा, यस्तो पनि आवाज, यस्तो पनि भजन हुँदो रहेछ यहाँ, एक प्रकारको मन हुँदो रहेछ साँच्चै नै भनेर मैले जब प्रार्थना गर्न थालेँ, मलाई चाहिँ पुरा आमाहरूले आएर प्रार्थना गरिदिनु भयो। मलाई म जाति भएको फिल भएँ। फेरि म गएर बडीकोमा बसेँ। अनि बडीले भने, बडी तिमी एक दुई दिन यहाँ बस, माथि नजाऊ, फेरि गएपछि त्यस्तै हुन्छौ, यहीँ बस, म तिमीलाई सङ्गति दिन्छु भनेर बिहान बेलुका भएर चाहिँ म चर्चमा गएर प्रार्थना गर्ने गर्थेँ।
हजुर, अनि त्यहाँदेखि हामीले के सुन्यौँ भनेदेखि चाहिँ त्यो नै तपाईँको जीवनको परिवर्तन चाहिँ भएको होइन है, त्यति नैमा हामी परिवर्तन भयो भनेर भन्न सक्दैनौँ। अझै तपाईँको जीवनमा त्यहाँदेखि उपरान्त झन् अझै अप्ठ्यारो कुराहरू छ नि, जुन कुरा हामी दर्शक माझमा राख्दै जानेछौँ। त्यहाँदेखि तपाईँ त्यहाँ बडीकोमा बस्दै हुनुहुन्थ्यो, तपाईँको श्रीमान है रूपेशज्यू चाहिँ त्यति बेला सायद सिक्किममा तपाईँ काम गर्नुहुन्थ्यो त्यति बेला है। अनि तपाईँ आफ्नो श्रीमतीलाई ल्याउनु आउनुभयो अरे घरमा लानुको लागि। तर त्यहाँनिर एउटा मिस्टेक चाहिँ के भएछ भन्दाखेरि चाहिँ सिक्किमको फेमस दुई बोतल तपाईँले लिएर आउनुभएको थियो। यो कस्तो थियो?
अन्त म चाहिँ बडीकोमा राम्रै बस्दै थिएँ। अनि उसले मलाई त्यहाँनिर फोन गरेछ है ल्यान्डलाइनमा। अन्त ऊ आयो, अन्तखेरि मलाई भन्यो तिमी मसँग घर जानुपर्छ एक दुई दिन भए पनि भन्यो। अन्त मैले म यहाँ ठिकै छु बडीकोमा, होइन जानुपर्छ भने। अब एक प्रकारले खुसी पनि लाग्यो है, मलाई एउटा हस्बेन्डले स्वयं मलाई जानुपर्छ भनेर आएपछि त म जान्छु भनेर आउँदाखेरि चाहिँ उसले झोलामा झोला लिएर आएछ। मैले के छ झोलामा भने चाहिँ रम लिएर आएको रहेछ। अन्त खास चाहिँ मैले साँचो प्रकारले चाहिँ प्रभुलाई चाहिँ मैले त्यति बेला चाहिँ मैले चिनेको थिइनँ रहेछु। म त भयङ्कर भइहालेँ है, यत्रो दिनसम्म मैले छोडेको छु, उसले चाहिँ किन खाने भनेर चाहिँ मैले चाहिँ रमको बोतल झिकेर त्यही रेलको रुखमा फुटाइदिएँ। अन्त उसले मलाई घर लिएर आए। म राम्रै थिएँ, राम्रै बस्दै थिएँ, राम्रै बस्दै थिएँ। अन्त मैले भने चर्च जान्छु म, जलपाहाडबाट म चर्च जान्छु भनेर बाइबल चेपेर चर्च गएको। बाटोमा के भयो भयो फेरि हो, बाटोबाट चाहिँ एकदम कानको सुन पुन बेचेर चाहिँ भैँसीको मासु एकपट्टि चेपेर एकपट्टि रक्सीको बोतल चेपेर चाहिँ मातेर आएको, फेरि मातेर आउँदो रहेछ। मान्छेहरूलाई प्रभुले तिमीलाई प्रेम गर्छ भन्दै आफू चाहिँ मातिरहेको, उसलाई पनि प्रभुले तिमीलाई प्रेम गर्छ, जीवन परिवर्तन हुन्छ भन्दै प्रचार गर्दा, तर आफू चाहिँ हल्लिरहेको मातिरहेको। अनि केटाहरूले जोरबङ्गलामा धेरै धेरै केटाहरूले मलाई जिस्कायो, तँ आफै ठिकै उभिन, तँलाई क्रुसमा झुन्डेको यीशुले के बचाउँछ, आफू त ठिक हो भन्यो। त्यहाँदेखि फर्केर आउँदा चाहिँ फेरि मेरो जीवन फेरि पहिलाको जस्तै झन् डबल भएर।
त्यही अवस्थामा त्यसो भए यहाँनिर एउटा कुरो म तपाईँहरूलाई के बताउन चाहँदैछु भन्दाखेरि उहाँले भन्नुभयो कि उहाँले प्रभुलाई विश्वास गरिसक्नु भएको केही दिन भएको थियो, फेरि उहाँ त्यही पुरानो आदतमा डुब्नुभयो। अनि तपाईँले देख्नुहुन्छ आजभोलि पनि धेरै क्रिस्चियनहरू चाहिँ तपाईँले यस्तै अवस्थामा देख्नु पनि हुन्छ। तर यहाँनिर मैले तपाईँहरूलाई सत्य कुरो बताउन लागेको चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ उद्धार मुक्ति दिँदैन है। जो मात्र हिँड्दैछ इसाई भएर पनि है, उनीहरूले चाहिँ उद्धार मुक्ति दिँदैन, उनीहरूले छुटकारा पनि दिनु सक्दैन, उनीहरूले केही दिनु सक्दैन। किन भन्दाखेरि चाहिँ यस्तो अवस्था किन पुग्छ भन्दाखेरि चाहिँ जहाँनिर चाहिँ साँचो तरिकाले हृदयबाट प्रभु येशूको महानतालाई नबुझेको कारणले गर्दाखेरि चाहिँ आज धेरै ठाउँमा चाहिँ नामले मात्रै मानिसहरू इसाई भइरहेको छ, तर साँचो तरिकाले ईसा प्रभु येशूलाई बुझ्ने मानिसहरू चाहिँ परिवर्तन भएको हुन्छ। यसको मतलब मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ क्रिस्चियन यस्तो पनि हुन्छ भनेर तपाईँले नभनिदिनुहोस्, किनभनेदेखिलाई क्रिस्चियन पनि मान्छे नै हो। अनि उसले साँचो तरिकाले यीशुलाई नबुझेको कारणले गर्दा चाहिँ जीवनमा परिवर्तन आउन धेरै गाह्रो परिरहेको हुन्छ। अनि उहाँको जीवनमा त्यही भयो, उहाँले केही दिन चाहिँ यीशुले जाति पार्नुभयो जस्तो तपाईँलाई लाग्यो, छुटकारा दियो जस्तो लाग्यो, तर साँचो रूपले तपाईँले यीशुलाई विश्वास नगरेको कारणले गर्दाखेरि, आफ्नो हृदयमा साँच्चै नै यीशुलाई चाहिँ जग्गा नदिएको कारणले गर्दाखेरि तपाईँ फेरि त्यही अवस्थामा डुब्नु भएको कुराहरू थियो है। त्यहाँदेखि उपरान्त के भयो?
त्यहाँदेखिको फेरि म घर फर्केँ। अन्त घर फर्केर फेरि मलाई पहिला त्यस्तो नै लाग्यो। धेरैजना मान्छेले भन्यो तैँले आफ्नो धर्म छोडेर क्रिस्चियन भएर तँ बौलेको, झन् छालो भएको भनेर धेरैवटा प्रश्न आयो। अनि तर पनि म घरमा फेरि पनि अब पहिलाकै जस्तै बाइबल कता म कता, फेरि मात्रै हुँदै पहिला 2 बोतल खान्थेँ भने 4 बोतल, 4 बोतल खानेछ भने झन् 8 बोतल, झन् बेसी हुँदै गयो मेरो। अन्त एक दिन चाहिँ मैले सम्झेँ साँच्चै नै म यो कुरा छोड्छु, अब कसले पनि मलाई अब जाति बनाउनु नसक्ने रहेछ, म चाहिँ यत्तिकै अनुहार म चाहिँ अब के चाहिँ गरौँ भनेर मैले त्यतिकै मेरो घरबाट मलाई फेरि पनि अब तिमी नहुने रहेछौ, तिमी निस्क, तिमी अब केही पनि नहुने रहेछौ, निस्क, तिमी हुँदैनौ भनेर चाहिँ मेरो सन्तानहरू पनि आएको थियो, आमाहरूको उसको सन्तानहरू पनि आएको थियो। अनि दुईजनामा अब बातचित भयो र मलाई झन् अशान्ति लागेर आयो। त्यो दिन त्यतिकै बित्यो। त्यसको भोलिपल्ट चाहिँ फेरि म बिहानै 10 बजी आफ्नो छोरीलाई लिएर फेरि पनि घरबाट निस्केँ।
त्यहाँदेखि चाहिँ तपाईँको मिलन मोडको जीवन सुरु हुन्छ है।
हजुर
त्यहाँदेखि अब कसरी हुन्छ, तपाईँको त्यो नानीलाई तपाईँको ससुराहरू आएर लगेर जानुभयो, अनि तपाईँ चाहिँ मिलन मोडमै बस्नुभएको थियो।
हजुर।
अनि त्यो मिलन मोडको जीवन चाहिँ कस्तो थियो?
म चाहिँ खास घरबाट निस्केर चाहिँ मिलन मोड गएँ नानीलाई लगेर। अनि बाटोतिर पनि अब पैसा पनि बेसी थिएन होला, 200-300 कति रुपियाँ थियो मेरोमा है। नानीलाई चाहिँ सुन्तला यति किनिदिएर चाहिँ रिक्सामा चढाएर मातेको अवस्थामा अब अहिले सम्झिँदा मलाई यस्तो लाग्छ मैले के गरेको होला त्यति बेला, मेरो नानीहरूलाई भए कसले लुटेको भए केही गरेको भए भने अहिले मलाई त्यो कल्पना गर्दा मलाई डर लाग्छ। त्यस्तो अवस्थामा पनि मैले त्यसलाई मिलन मोड लगेको थिएँ। अनि मिलन मोडमा जाँदाखेरि पनि मातेकै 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 मातेको, बिहान पनि मातेको, बेलुका पनि मातेको। 2 दिन त्यही दिन र भोलिपल्टको दिनसम्म मैले मातेर बिताएँ। त्यहाँदेखि त्यस्तो मात्दाखेरि त्यहाँ दुईजना, एउटा दाजु एउटा भाइ रहेछ, उहाँ कार्पेन्टरी गर्ने रहेछ। अनि उनीहरूको घरमा चाहिँ खाना खान आउँछ रहेछ बेलुका। अन्त उनीहरू आयो, मेरोमा पैसा तुरिसकेको थियो। अन्त मैले एकताल चाहिँ राति 12 बजी उठेर पनि, आन्टी उठ्नुहोस् न, मलाई रक्सी चाहियो भने, नानी सुत्नु दिनुहोस् न, 3 बजीतिर हुन्छ म ल्याइदिन्छु भने उहाँले। अब म चाहिँ अब बाँच्दै भए पनि माग्ने, अब त्यस्तो ढिट। अन्त उनीहरू उतापट्टि रुममा बस्दा चाहिँ त्यो उनीहरू चाहिँ त्यो दिन त्यही घरमा सुतेछ, मलाई थाहा थिएन, भुइँमा सुतेछ। अन्त म चाहिँ भित्रपट्टि, उनीहरू चाहिँ राति सुनिरहेको रहेछ। अन्त भोलिपल्ट त्यो आन्टीलाई भने कि को कस्तो खालको को आउनु भएको, के भएको बिचरा, किन त्यस्तो अवस्था भएको भन्दा, होइन बुढाले छोडेको अरे, त्यागेको अरे, अब मान्छेले त त्यही सम्झ्यो, खास मेरो कुरा त बुझेको छैन भन्दा चाहिँ ए हो र भने। अन्त भोलिपल्टको दिन फेरि उनीहरू 6 बजीतिर टाइममा आयो। म चाहिँ मातेको थिइनँ। अन्त मैले भनेँ भाइ मलाई एक क्वार्टर रम किनिदिनु नि भन्यो। अन्त त्यो भाइले भन्यो क्रिस्चियन रहेछ हो, म त आफू पनि पोइजन खाँदिनँ, तपाईँलाई पनि किनिदिँदिनँ भन्यो। मैले अर्कोलाई भनेँ मलाई किनिदिनु नि प्लिज, मलाई कस्तो खानु मन लागेछ, निन्द्रा लाग्दैन, मेरो बुढाले पनि छोड्यो, मेरो सासू ससुराले पनि त्याग्यो, मेरो नानीहरू पनि कहाँ छ के छ मलाई याद छैन, म त यो नखाइ त सुत्नु सक्दिनँ, कति दिन भयो खाना नखाएको नसुतेको, खाना खाएर सुत्नु नि बरु भन्यो। होइन मलाई रमै चाहिन्छ कि चाहिन्छ भन्यो। तपाईँ यत्रो सानो उमेरमा तपाईँ के हुनुभएको यसरी त्यस्तो नखानुहोस्, यो राम्रो होइन, यसले गलत कुरा गर्छ, पुरा उहाँले सम्झाउनु भयो। अन्त मलाई उसको बोली सुन्दा सुन्दा चाहिँ मलाई चाहिँ पक्का उहाँ क्रिस्चियन जस्तो लाग्यो। अन्त मैले भनेँ तपाईँहरू क्रिस्चियन हो? हजुर। अन्त मैले सोधेँ के मैले पनि प्रभुलाई ग्रहण गरेको थिएँ, तर आज मलाई त्योभन्दा डरलाग्दो मेरो अवस्था छ, मैले कहाँबाट उद्धार पाउनु यदि मैले प्रभुलाई फेरि पनि घोडा टेकेर माफ मागेर उहाँले क्षमा दिनुहुन्छ? त्यो भाइले मलाई एन्सर दियो, तपाईँले जतिपल्ट पनि क्षमा माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ। तपाईँले खास चाहिँ तपाईँले गहिरोबाट प्रभुलाई नचिनेको कारण चाहिँ यो सब भएको हो। तपाईँले प्रभुलाई प्रार्थना गर्नुहोस्, घोडा टेक्नुहोस् र च्यालेन्ज गर्नुहोस्, आजदेखि चाहिँ यो कुरा म खाँदिनँ भनेर। त्यो अर्को भाइले चाहिँ गएर मलाई बाइकमा लगेर आएर रम किनेर ल्याएर चाहिँ अगाडि राखेर चाहिँ च्यालेन्ज गर्नुहोस्, प्रार्थना गर्नुहोस्, म खाँदिनँ यो कुरा भन्नुहोस् भन्यो। अनि मैले साँच्चै नै मलाई चाहिँ अब नखाँदा चाहिँ फेरि के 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 हुने क्या, मान्छे बोलेको जस्तै, हाँसेको जस्तै, बोलाएको जस्तै, पक्री जस्तै हुने। तर पनि मैले त्यो दिन ढिट भएँ। अब घरि माकुराहरू नि जस्तो लाग्छ, घरि हात्तीको सुरले ठेलेको जस्तो लाग्छ, घरि केटाहरू कालिएर कराएको जस्तो लाग्छ। नानी कोही पनि होइन, कोही पनि होइन, केही भएको छैन, बस्नुहोस् बस्नुहोस् भन्छ। त्यहाँदेखि त्यस्तो हुँदा चाहिँ लास्टमा अब म त रातभरि त मैले अब त्यो राखेँ नि, अब म त कस्तो अवस्थामा भएको थिएँ, न लुगा न फाटा न केही न केही। त्यहाँदेखिको त्यही दिन अब भोलिपल्ट तर पनि मैले त्यो रम खाइनँ, त्यो रम त्यत्तिकै राखेँ। अन्त बिहान 4 बज्यो, अनि मैले त्यहाँ ऊ पर चर्च छ भनेको मैले सुनेको थिएँ। र मैले भनेँ जुरुक्क उठेँ अन्त म त चर्च जान्छु भने। अन्त त्यो घरको आन्टीले भन्यो, नानी 4 बजी छ बिहान, हात्तीहरू निस्किन्छ यो मिलन मोड जग्गामा, कहाँ तिमी बिहानको 4 बजी यसरी जाने, नजानुहोस् नानी भन्दा, होइन म जान्छु, जान्छु कि जान्छु भनेर म 4 बजी त्यहाँबाट त्यस्तै अवस्थामा निस्केर गएँ। कुकुरहरूले मलाई पुरा खेदायो, गाउँको सबै कुकुरहरूले मलाई खेदायो, म तर पनि भाग्दै कुद्दै त्यो चर्चको अगाडि गएर बसेँ। बस्दा बस्दा त्यहीँ अगाडि बसेँ, रुँदै बसेँ। मान्छेले मलाई हेर्दै जान्छ, दुधवाला आउँछ त्यसले पनि हेर्छ, कुनै आउँछ त्यसले पनि हेर्छ, वरिपरि मान्छेले घेरा लाग्छ, पक्रिआएछ के भन्नु। तर पनि म बसेको बसेको गरेँ। अन्त 6 बज्यो, 6 बजेर म चर्चभित्र, त्यहाँ रोमन क्याथोलिक चर्च रहेछ नागाहरूको, अन्त म त्यहाँ पस्नु खोजेँ। अन्त मलाई त्यो कुकुर अगाडि यति 10-12 जना कुकुर आएर त्यो चर्चभित्र पस्नै दिएन। अन्त म पुरा डराएँ। त्यहाँदेखिको बल्ल बल्ल 6 बजे 6:30 बजे अन्त त्यहाँ चर्चको एउटा काम गर्ने रहेछ। अन्त उसले किसको ढुन्ड रहा है, क्या चाहिए, कहाँ से आया भन्यो। मैले भने फादर है भने बुला दीजिए ना, नहीं वो सो रहा है अभी, नहीं जागेगा, नहीं बुला दीजिए ना, अभी तो नहीं जागेगा, क्या प्रब्लम है, नहीं बात करना है, इधर बैठो भनेर त्यहाँनिर रुखकै छेउमा बसेँ नि। कुकुरले मलाई वरिपरि घेरिरहेको छ, मान्छेले वरिपरि हेरिरहेको छ, सानो सानो केटाकेटीले चाहिँ ढुङ्गा हान्दैछ मलाई। तर पनि म बसेँ, म पुरा रोएँ। अन्त फेरि बल्ल बल्ल चर्चको छेउमा पुगेँ, त्यो कुकुरहरू अलिअलि हट्यो, चर्चको छेउमा पुगेर म पुरा रोएँ। त्यहाँदेखि फादर उठ्यो, फादर उठ्नु भएछ, बुढो बुढो हुनुहुँदो रहेछ। अन्त मैले मलाई प्रार्थना गरिदिनुहोस् न भने नेपालीबाट, नेपाली बुझ्नु हुँदो रहेछ नि। के भयो, क्या समस्या आयो भने के के भन्यो भने मलाई पनि थाहा छैन। मैले भने मेरो त बुढाले पनि छोडेको, मेरो नानीलाई मेरो त यस्तो पिउने आदत छ, म यो कारणले आएको, म के गर्नु भन्ने कुरा हुँदाखेरि अनि मेरो टाउकोमा हात राखेर भन्नुभयो, जा छोरी म तँलाई आशिष दिन्छु, तँ जहाँ पनि जान्छस् परमेश्वर तेरो साथमा छ, सुर्ता नमानी चिन्ता नमानी जा, परमेश्वर तेरो साथमा हुनुहुन्छ, तँलाई अझै पनि प्रभुले प्रेम गर्नुहुन्छ भने। म त्यो सुनेर कस्तो खुसी भएर आएँ। जाँदा कस्तो भएर गएको थिएँ, अलग आउँदा अलिकति नर्मलै भएर म फर्केँ। त्यहाँदेखि त्यो आन्टीले कहाँ जानुभएको थियो नानी तपाईँ यस्तो कता जानुभएको थियो भने। त्यहाँदेखि त्यो बेलुका त्यो दिन त्यत्तिकै बित्यो। त्यहाँदेखिको बेलुका 4-5 बजेको थियो होला हौ। अन्त मैले त म निदाएको थिएँ कि सपनामा थिएँ कि विपनामा थिएँ, कस्तो अवस्थामा थिएँ, म निदाएको थिएँ कि के हो, ठुलो मेरो अगाडि स्क्रिन जस्तो आयो। अन्त एउटा लामो ड्रेस लगाएको जिम्मेलै परेको लेडी आएर दोरी बोकेर गयो झुन्डिनु, दोरी बोकेर झुन्डिनु गयो। अन्त मैले भने ए कस्तो लेडी झुन्डिनु जान, किन को चाहिँ मलाई नझुन्डा नझुन्डा भनेर उसलाई बोलाउँदै गर्दा त फर्किँदा त मेरो अनुहार चाहिँ मैला लगाएको कुर्ता रहेछ। ए भनेर फेरि एकछिन म सुतिरहेको थिएँ, त्यो पर्दाबाट पनि फ्यान प्लेन साइडमा फ्यान हुन्छ है, फ्यान हेरेर चाहिँ कराइरहेको थियो, भुइँमा आन्टीहरू सुतिरहेको थियो, पर्दाबाट पनि दुईवटा हात आएर भन्यो आइज अब मर्नुपर्छ यो झुन्डा, यो पर्दामा झुन्डेर मर, तेरो जीवनमा केही पनि छैन, तँ सकिस अब, तेरो हस्बेन्ड पनि छैन, तेरो नानी पनि छैन, के गर्छु तँ बाँचेर। त्यहाँदेखिको त म त निसासेको जस्तो भएँ। मलाई लाग्छ कि म चाहिँ अब अन्तिममा पुगेँ, अब म त बाँच्ने चान्स छैन, म मरेँ होला, अब म चाहिँ के चाहिँ गर्नु, म चाहिँ अब मर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्ने अनुभव मलाई त्यति बेला भयो। मैले चाहिँ भने म चाहिँ मेरो नानीहरूलाई हेरेर मर्नु चाहन्छु, मलाई त एकदम मेरो नानीहरूलाई देखाइदिनु हुन्थ्यो भनेर पुरा मलाई त कस्तो अब घरि डोरीले झुन्डेर मर भन्ने, घरि के घरि कानमा के के गराउने, कस्तो अब एक प्रकारको त्यहाँ कस्तो भइरहेको छ। अन्त मेरो पाला अन्तिममा म मर्ने बेलामा मैले कति दिन भएको थिएँ खानाहरू पनि खाएको थिइनँ, पासहरू उठेर कस्तो भएको थियो, मेरो हालत कस्तो भइरहेको थियो। अन्त मैले भने अब म मर्ने रहेछु, अब म बाँच्दिनँ रहेछु, म त्यो आन्टीलाई पनि बोलाउँदिनँ, कति दुःख दिनु, उनीहरू भुइँमा सुतिरहेको थियो। मेरो पाला कस्तो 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 गरेर हात यसो गर्दा त्यो न्यु टेस्टमेन्टको बाइबल त्यो भाइले दिएको।
यहाँनिर म तपाईँलाई रोक्न चाहन्छु। दर्शकवृन्द, न्यू टेस्टमेन्टको बाइबल अवस्था यस्तो खराब छ कि उहाँ अब मर्ने स्थिति है। अनि उहाँले आफै भन्नुहुँदैछ म चाहिँ अब मर्छु होला, अन्तिम स्थिति पुगेको। अनि त्यहाँदेखि उपरान्त चाहिँ उहाँले न्यू टेस्टमेन्टको बाइबल पक्रिनु भयो। अनि अब चाहिँ हामी रियल जीवन परिवर्तनको कुरा गर्दैछौँ। त्यहाँदेखि के भयो?
त्यो न्यू टेस्टमेन्टको बाइबल चाहिँ त्यो भाइले दिएको थियो मलाई, जुन चाहिँ भाइले चाहिँ मलाई त्यो दिदी पुस्तक पढ्नु थियो, यो पढ्नु तपाईँले ग्रहण गरेर जुन चाहिँ कुरा बुझ्नु भएको छैन, यो बाइबलले चाहिँ सबै कुरा बुझाउँछ। येशू ख्रीष्ट किन आउनुभयो, के कारण आउनुभएको र तपाईँको जीवनमा चाहिँ उहाँको उद्देश्य के छ, उहाँले के भन्नु चाहेको छ भनेर चाहिँ यो बाइबलमा लेखेको छ। तपाईँले बाइबललाई पढ्नुहोस् भनेर चाहिँ म चाहिँ त्यो वास्ता नगरी खासै त्यसरी फ्यालिरहेको थिएँ। म पुरा छटपट्टै गर्दा चाहिँ मैले त्यो बाइबललाई पक्रेँ। अनि त्यो बेला मलाई याद भयो, ए मैले ग्रहण गरेको। अनि त्यो बेला चाहिँ मैले प्रभुलाई पुकार्न थालेँ, च्यालेन्ज गर्नु थालेँ, परमेश्वर यदि तपाईँ परमेश्वरको साँचो पुत्र हुनुहुन्छ र मलाई देखिरहनु भएको छ भने मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। यदि म बाँचेँ भने चाहिँ म यो जीवन तपाईँलाई दिन्छु, अनि अन्तिममा म मरेछु भने पनि म एकताल मेरो छोराछोरीहरूलाई मर्न चाहन्छु, मलाई बचाउनुहोस् भनेर मैले पुरा यति साह्रो गिटिक गिटिक भएर आँसुको धार राति 12-1 बजेको समय म यति डरलाग्दो म रुँदै पश्चाताप गर्थेँ, मैले गरेको कुराहरू सबै रिपिट हुँदै रिपिट हुँदै पुरा मैले त्यो आँखाको अगाडि मैले गरेको गल्तीहरूलाई मैले देखेर रुँदै थिएँ। त्यति बेला मलाई एउटा मिठो आवाज आएर भन्नुभयो, हताश नखा, विश्वास गर। अनि उहाँले मलाई दर्शन दिनुभयो है। त्यो दर्शन चाहिँ कस्तो थियो भने त्यो बनावटी क्रुसले त्यो देख्नुहुने क्रुसमा चाहिँ होइन, तर उहिलेको अब निकै पुरानो रूपमा चाहिँ त्यो काटेर चाहिँ जता पाए त्यता काटी ठोकेको पुरानो क्रुसमा चाहिँ उहाँले एउटा दर्शन दिनुभयो स्याडोमा। उहाँको अनुहार चाहिँ मैले देखिनँ, ज्योतिले पुरा यसरी बत्ती अगाडि आएको जस्तो ज्योतिको भरेको थियो। अनि मेरो छेउछेउमा मेरो छोराछोरीलाई लिएर उहाँले म त्यति बेला नै मैले भने हालेलुया भनेर कराएछु। अनि त्यहाँदेखि चाहिँ मलाई यस्तो फिल गरेँ कि मलाई यस्तो प्रेस भएको जस्तो भएको आफूलाई। अनि मैले चाहिँ फिल गरेँ कि मेरो जीवन चाहिँ म नयाँ पाएँ भनेर मैले फिल गरेँ।
त्यसको भोलिपल्ट मैले पहिला त्यो ग्रहण गर्दाखेरि मैले जुन चाहिँ गीतहरू गाउँथेँ चर्चमा गएर, त्यो गीतहरू मेरो जीवनमा रिपिट भयो। अनि मैले त्यो गीत गाउँदा चाहिँ भोलिपल्ट त्यो आन्टीहरू मलाई छक्कै परेर हेर्नु थाल्यो, छक्कै परेर हेर्नु थाल्यो। त्यहाँदेखिको म त्यहाँदेखि चाहिँ गएर भोलिपल्ट भने, आन्टी म यहाँ बस्नु चाहन्न, मेरो लागि जग्गा ठिक होइन, मलाई सालुगढा पठाइदिनुहोस्। मलाई भन्यो, आन्टीले भन्यो, सालुगढा कसकोमा? मेरो बोजू छ, मेरो बोजूको काइली बहिनी सालुगढामा बस्नुहुन्छ, त्यहाँ म जान्छु भन्दाखेरि अस्तिसम्म उहाँले भन्दै थिए, तिमी जाइहाल, यहाँ नबस हुँदैन। तर त्यो दिन चाहिँ उहाँले यसो भन्यो, भाइ बस्नुपर्छ, एक दिन यहीँ बस्छ भन्नु थाल्यो। अनि होइन म जान्छु कि जान्छु भनेर मेरो मुखमा त्यही गीत मात्रै आइरहेको थियो। र मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु भन्दै मैले त्यही मात्रै गीतलाई रिपिट गरेँ। म रिक्सामा चढ्दा पनि त्यही गीतहरू गाउँदै त्यही दिन फेरि जुलुस रहेछ, पुरा बडा मुस्किलले म सालुगढा पुगेँ। अनि सालुगढामा पनि पहिला मैले बोजूको घरमा बस्दा धेरै मातेर त्यहाँ धेरै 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 काम बिगारेको थिएँ। अनि उहाँले त मलाई आजदेखि मेरो घरमा खुट्टा नटेक भनेको थियो। अनि मैले प्रभुलाई प्रार्थना गर्दै म जाँदै थिएँ। अनि मैले जस्तो गेट गरेर भित्र पसेँ, मेरो बोजूले तँ फेरि आइस भनेर मलाई कराउनु भयो। मैले भने, म रुँदै त्यसलाई भने, म चाहिँ अब यो सब काम छोड्छु, म साँच्चीमा परिवर्तन भएको छु, अब चाहिँ यतिको म गल्ती गर्दिनँ, बोजू मलाई माफ गरिदिनुहोस्, म चाहिँ यहाँ बस्छु एक दुई दिन। अब मैले केही राम्रो गरेँ भने त म यहाँ पनि बेसी बस्दिनँ होला, म कहाँ जानु, म त मेरो जग्गै छैन। तर उहाँ अचानक बदलिनु भयो क्या, अबदेखि मात्दैनस् यस्तो गर्दैनस्, बस त्यसमा ठिक छ। उहाँहरू अब कठोर हुनुहुन्छ, तामाङ हुनुहुन्छ। भन्दाखेरि उहाँले नै मलाई फेरि एकछिन बादमा भने, यहाँ एउटा हालेलुया बोजू भन्ने छ, अलिक पर बस्नुहुन्छ, जा गएर त्यहाँ गएर प्रार्थना गर, तँ त अब क्रिस्चियन भइसकेछस् भने। अनि मैले कहाँ बस्छ कहाँ बस्छ, 3 बजे टक्क प्रार्थना गर्छ जा भने। मेरो पाला घरबाट 2:15 नुहाइधुवाइ गरेर निस्केको, त्यही जग्गामा घुमेको घुमेकै घुमेको घुमेकै घुमेको, घरि यत्रो क्रसिङ भएको साँड भेट्छु, घरि के भेट्छु, कहाँ चाहिँ जाने, अब 3 बज्नु 5 भइसक्यो, अब समय आइसक्यो, म कहाँ चाहिँ जानु? मैले भने प्रभु अब म कहाँ जाने, समय भइसक्यो, म कसलाई प्रार्थना गराउनु, म यतिकै बस्नु प्रभु, होइन म त प्रार्थना गर्नुपर्छ भन्ने मनमा सोच्दै थिएँ। ठिङ्लिङ्गै गरेर गेटको आवाज आयो, यस्तो हेरेको त सेतो ड्रेस लगाएको सेतो कपाल खोलेको बोजू निस्क्यो। उहाँले भन्नुभयो, नानी कहाँ जानुभएको, अघिदेखि घुम्नु भएको भएको छ भने। होइन मैले यहाँ यस्तो प्रार्थना गर्ने बोजू हुनुहुन्छ अरे, म त्यहाँ आएको, अन्त प्रार्थना गर्नु मै त हो, आउनुहोस् भनेर उहाँले लानुभयो। अनि उहाँले मलाई प्रार्थना गरिदिनु भयो। म 3 बजे पछि बोजूकोमा प्रार्थना गर्नु जान्थेँ, उहाँले मलाई प्रार्थना गर्न सिकाउनु भयो। अन्त एक दुई दिनमा हाम्रो बोजूको मन परिवर्तन भयो। फेरि बोजूले काइली मम्मी हाम्रो बोजूलाई दिदी बहिनी हुनुहुन्छ फोन गर्दैछ, तिम्रो नातिनी मेरोमा छ आऊ भनेर। हाम्रो बोजूलाई चाहिँ मेरो नातिनी मऱ्यो कि के भयो भनेर 3-4 जनाले उठाउनु पर्थ्यो अरे, बसाउनु पर्थ्यो अरे।
हजुर
त्यस्तो अवस्था भइसक्यो नि, अब मेरो छोरा पनि छैन, कुन छैन, अब यो चाहिँ मऱ्यो भने चाहिँ के गर्नु भन्ने अवस्थामा मेरो बोजू पनि बिमारी हुनुहुन्थ्यो, त्यही कारण चाहिँ नभनेको रहेछ मैले। अन्त पछि म चाहिँ राम्रो भएर बोजूलाई बोलाइ पठाएर बोजू आएर चाहिँ त्यहाँदेखि मलाई बाइबल ट्रेनिङ गर्नुभएको।
ओके, त्यहाँदेखि चाहिँ तपाईँको जीवनमा परिवर्तन आयो। त्योभन्दा अगाडि हामीले के सुनेको थियौँ भनेको चाहिँ त्यो अवस्थामा जुन अवस्थामा तपाईँ हुनुहुन्थ्यो है, तपाईँको लोग्नेलाई त्यो परिवर्तन भएको कुराहरू थाहा छैन है।
हजुर
अनि हामीले के सुन्यौँ भन्दा तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेको थियो, हुनु आँटेको थियो, डाइभोर्स पेपरहरू पनि फाइल भइसकेको थियो भन्ने कुराहरू।
हजुर हजुर।
यो कस्तो थियो? यो चाहिँ म तपाईँलाई सोध्न चाहन्छु। डाइभोर्स पेपरहरू पनि फाइल भइसकेको थियो है तपाईँको, कस्तो थियो त्यो चाहिँ?
पेपर मतलब अब लेखेर दिइसकेको थिएँ मैले।
हजुर हजुर
अनि अन्त म एकपल्ट सिलगढी गएको थिएँ मेरो भाइलाई लिएर, रुबेन भन्ने मेरो फुपूको छोरा। त्यो म सिलगढी जाँदाखेरि चाहिँ मलाई मनमा कस्तो लाग्यो कि अन्त जाउँ न एकछिन सालुगढा जाउँ भनेर, हिँड्न त भनेर त्यसले त्योसँग गएँ। जाँदा जाँदा पर एकजना उभिएको त देखेँ, पक्का पनि अन्जु नै, अन्त जाउँ भनेर भरे हामी पुग्दाखेरि चाहिँ फेरि भित्र पसिसकेको छ घरभित्र। अन्त पछि फेरि फर्केर आएँ, आएर फेरि त्यो रुबेन मेरो भाइले भेट्यो, भेटेर चाहिँ बातचित गऱ्यो। त्यहाँदेखि फेरि मैले त्यति बेला भेटिनँ, सायद भेटिनँ। अन्त पछि फेरि म घर पुगेर दार्जिलिङ आएर फेरि पछि उसलाई लिनु गएँ, लिएर आएँ।
हजुर
त्यति बेला चाहिँ निकै परिवर्तन भइसकेको थियो।
हजुर। तपाईँलाई पहिलाको आफ्नो श्रीमती अन्जु अनि त्यति बेला परिवर्तन भएको अन्जु देख्दा तपाईँलाई कस्तो लाग्यो? विश्वास लाग्यो लागेन? किनभने धेरैचोटि उहाँले आऊ म सुध्रिन्छु राम्रो हुन्छु भन्दै फेरि त्यस्तै अवस्थामा हुने है, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
अब त्यति बेला पनि अब फुल विश्वास चाहिँ पुरै चाहिँ भएको थिएन पनि।
हजुर हजुर त्यसलाई अलिक डाउट नै थियो है।
डाउटै अब हुनसक्छ, फेरि पछि गएर फेरि त्यस्तै पो हुने त्यस्तो थियो।
तपाईँ घरमा आउनुभयो, आफ्नो लोग्ने तपाईँलाई यत्रो लामो समयपछि तपाईँलाई फेरि ल्याउनु आयो है, तपाईँको त्यति बेलाको अनुभव कस्तो थियो?
मैले त त्यो चाहिँ एउटा अचम्मको अनुभव थियो है। म चाहिँ धेरै धेरै परमेश्वरको प्रार्थना गरेको थिएँ। बाइबल ट्रेनिङ गरेर 40 दिन फास्टिङ बसेँ। कतिवटा कुरा मैले बुझेँ, साँचो कुरा के हो, यथार्थमा कुरा के हो। अन्त मैले 18 महिना मैले ट्रेनिङमा बिताएँ। अन्त मैले चाहिँ सोचेको थिएँ म काम गर्छु, प्रभुकै काम गर्छु, म फर्केर जान्न। डिभोर्सको लेटर पठाउने मै हो खास चाहिँ, अब हुँदैन, म चाहिँ परमेश्वरको काम गर्छु भनेर चाहिँ मैले भनेँ। जब 40 दिनको फास्टिङ गरिसकेर मैले प्रभुलाई भने, प्रभु अब म तपाईँको काम गर्छु, मलाई तपाईँले बनाउनु भएको छ, यो जीवन म तपाईँलाई दिन्छु, अब मेरोमा केही पनि छैन प्रभु, तपाईँले त मलाई भुइँमा भात खाने अवस्थाबाट मलाई टिप्नुभयो, अब तपाईँको लागि म के गर्नु भनेर जब मैले फास्टिङ गरेर अन्तिम फास्टिङमा मैले प्रभुसँग प्रश्न गर्दा प्रभुले भन्नुभयो, छोरी तैँले चाहिँ एउटै काम छ, तेरो परिवारलाई अब बचाउनुपर्छ, तेरो जिम्मेवारी चाहिँ त्यो हो भनेर प्रभु मसँग भन्नुभयो। अनि मैले यसो सोचेँ, साँच्चै नै एउटा आमा भएर है म प्रभुकै मात्रै काम गर्छु भनेर त्यो नानीलाई लताएर होइन, अहिले प्रभुले मलाई नयाँ बनाउनु भएको एउटा मौका दिनुभएको छ, पहिलाको भन्दा एउटा असल आमा बनेर नानीहरूलाई एउटा प्रेम गर्नको लागि होइन प्रभु, यदि ऊ लिनु आउँछ भने म जान्छु। प्रभुलाई मैले वादा गरेँ। जस्तो म विन्टरको परमेश्वरको योजना विन्टरको छुट्टी डिसेम्बर क्रिसमसमा एक महिना 15 दिन छुट्टी दिन्छ ट्रेनिङ गर्दा। जब म सालगढ आएको थिएँ ठिकै ऊ आएछ, त्यहाँदेखिको हामी भेट्यौँ। म त उसलाई देखेर पहिला त भागेँ, लुकेँ होइन, पछि फेरि हाम्रो काकाले गएर उसको नम्बरसम्म लिएर आएछ। अन्त ऊ फोनमा बात माऱ्यो, अनि मैले नानीको आवाज सुनाएँ, अन्त आमा भन्दै नानीले भन्यो, मलाई एक प्रकारको कस्तो फिल भयो है। म चाहिँ एउटा प्रभुको काम गर्नुको साथसाथै मेरो आमा पनि हो। मैले उनीहरूलाई लताएर प्रभुकै मात्रै सेवा गरेर मेरो लागि होइन, मैले चाहिँ पहिला चाहिँ मेरो परिवारलाई बचाउने काम गर्नुपर्छ भनेर फेरि म उसमा फर्केर आएको।
भनेपछि डाइभोर्स गर्नुपर्छ भनेर चिठी लेख्ने चाहिँ तपाईँ हुनुहुन्थ्यो।
हजुर,
रूपेशज्यूलाई सोध्न चाहन्छु है, त्यत्रो लामो तपाईँको ग्याप भयो, उहाँले चिठी पठाउनुको साटो तपाईँले म डाइभोर्स दिन्छु भनेर कहिले सोच्नुभयो तपाईँले?
त्यो कुरा सोचिनँ।
किन सोच्नु भएन?
मलाई लाग्थ्यो सायद अब कुनै न कुनै समय परिवर्तन हुन्छ, राम्रो ठिक हुन्छ भन्ने मलाई सोच चाहिँ थियो।
त्यो प्रकारको तपाईँलाई लाग्थ्यो है। दर्शकवृन्द, यहाँनिर एउटा असल परिवार, एउटा यस्तो लोग्ने जस्तै अवस्थामा पनि आफ्नो श्रीमतीलाई माया गर्ने, अनि हामी सबै लोग्नेहरूलाई यो पनि भन्न चाहन्छु, हरेक अवस्थामा किन नहोस् हामी लोग्नेहरूले श्रीमतीहरूलाई प्रेम पनि गर्नुपर्ने रहेछ। तपाईँबाट है अझै एउटा राम्रो सन्देश आज हामी दिन सकेका छौँ। अन्जुज्यू, त्यहाँदेखि तपाईँ उताबाट फर्केर आउनुभयो, तपाईँ परिवर्तित हुनुभएको छ है। त्यहाँदेखि उपरान्त तपाईँले कस्तो प्रकारले जीवन व्यतीत गर्न थाल्नुभयो?
त्यहाँदेखि मैले परमेश्वरलाई भने, प्रभु म एउटा असल आमा, एउटा असल स्वास्नी, एउटा असल बुहारी बनिन चाहन्छु र आज तपाईँले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, संसारलाई मान्छेलाई बचाएर मात्रै होइन है, विशेष गरी मेरो परिवारको तपाईँहरू बाँच्नुपर्छ। अनि मैले यो कुरालाई हासिल गर्न थालेँ। अनि मेरो जीवनको परिवर्तनलाई मेरो सासू ससुराले देख्यो। मैले कहिले उहाँलाई फोर्स गरिनँ, उहाँलाई पनि मैले कहिले फोर्स गरिनँ, म क्रिस्चियन भएँ, तिमी क्रिस्चियन भयो, म तिमीलाई छोड्छु भन्ने शब्द मैले गरिनँ। र मलाई थाहा छ कि मेरो हस्बेन्डले मलाई पुरा माया गर्छ भनेर है। अहिलेसम्म म 18 महिना ट्रेनिङ गरेर आएर पनि अहिलेसम्म उहाँले मलाई त्यत्रो दिन कहाँ गइस्, के गरिस्, कोसँग थिइस् भन्ने प्रश्न मलाई गरेन है। आज उहाँले सुनेको फर्स्ट टाइम सुन्दै होला यो कुराहरू। अन्त म परमेश्वरलाई नै धन्यवाद दिन्छु है। उहाँलाई थाहा थियो कि म एक न एक दिन म यो छोरीलाई बनाउँछु भनेर है, त्यही कारणले नै उहाँलाई चाहिँ स्थिर राख्नुभएछ।
त्यसो भए तपाईँहरूले जुन परिवर्तनको कुरा सुन्नुभयो, म फेरि एकचोटि यही कुरा दोहोऱ्याउन चाहन्छु। स्क्रिप्ट बनाएर मैले उहाँलाई भन्नु लागेको होइन, यो साँचो कुरा हो। अनि तपाईँहरूले यो कुरालाई अझै पोख्त होइन हो कि होइन भन्ने डाउट लाग्छ भने तपाईँले उहाँलाई भेट्न आउन सक्नुहुन्छ। तपाईँको एड्रेस बताइदिनुहोस् त।
मेरो जलपाहाड एमएस क्वार्टरमा छ।
तपाईँ उहाँ आएर जलपाहाडको एमएस क्वार्टरमा तपाईँले उहाँहरूलाई आएर भेटेर कुराकानी गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँनिर एउटा यस्तो अवस्थामा पुगेको एउटा परिवारलाई उहाँले फेरि पनि नयाँ प्रकारले निर्माण गर्नुभयो भनेदेखिलाई यो चाहिँ परमेश्वरको प्रेम हो।
अनि आज तपाईँहरू पनि कुनै यस्तै अवस्थाले गर्दाखेरि जीवनमा निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, अनि आफूले आफूलाई अब म हुँदैन, अब मेरो परिवार हुँदैन भनेर सोच्दै हुनुहुन्छ भनेदेखिलाई यीशुलाई एकचोटि मौका दिनुहोस्, जसरी उहाँले मौका दिनुभयो। अनि यो बिग्रिसकेको परिवारलाई, के भनौँ, संसारमा नासिन आँटेको परिवारलाई फेरि परमेश्वरले पुनर्निर्माण गर्नुभएको छ। अनि आज उहाँको जीवनमा ती सबै घिनलाग्दो कुराहरूको छुटकारा भएको छ। अनि उहाँहरू आज दुईजना नानीहरू उहाँको हुनुहुन्छ अनि एकदमै वेल सेटल्ड फ्यामिली हुनुहुन्छ। अनि यो चाहिँ उहाँको प्रयासले होइन भनेर भन्न चाहन्छु, तर ख्रिस्टको प्रेमले गर्दा है। तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो, फेरि एकपल्ट कुरा दोहोऱ्याउन चाहन्छु है। तपाईँ त्यो के भन्छ एकदमै तल्लो स्तरमा हुनुहुन्थ्यो, तपाईँले 5 बोतल 6 बोतल, इभन हामीले एकताल सुनेको थियौँ 10 बोतलसम्म तपाईँले रम पिउनुहुन्थ्यो।
हजुर,
यो अघि हामीले भनेर दर्शकबिन, तर मलाई अहिले यहाँनिर फेरि भन्न मन लाग्यो, 10 बोतलसम्म रम पिउने, माग्नेहरूसँग बस्ने है, एउटा तल्लो स्तरमा त्यो विषय बसिसकेको, सडकमा बस्ने एउटा स्त्री, एउटा चेली बेटी भएर पनि यो अवस्थामा पुगेको। अनि आज त्यो सबै अवस्था, तपाईँ घर छोडेर गएको है, लोग्नेसँग झगडा गरेको, गाउँ समाजमा एउटा एकदमै तल्लो स्तरमा तपाईँ हुनुहुन्थ्यो, त्यो सबै कुराहरू सम्झिँदा तपाईँलाई कस्तो लाग्छ आजको जीवन अनि त्यो जीवन?
मलाई अब कतिजना त अब मैले प्रभु नपाएर यो शब्द भनेको त मलाई रिस उठ्थ्यो होला है। पहिला मान्छेले गल्ती गरेको कुरालाई रिपिट गर्दा जसलाई पनि रिस उठ्छ, चोरलाई चोर भन्यो भने त रिस उठ्छ। तर अब जति पनि मलाई मान्छेले प्रश्न गर्छ, अघि तपाईँले भन्नुभयो तिमी कस्तो थियौ र आज कस्तो भयो क्रिस्टको प्रेमले गर्दा भनेर मलाई जब प्रश्न गर्छ नि, म केही नमानी म खुल्ला हृदयले यो कुरा बताउन चाहन्छु। किनभने जब जब म यो कुरा मानिसलाई भन्छु, मान्छेलाई भन्ने गर्छु, तब तब म क्रिस्टलाई आफ्नो नजिक पाउँछु। किनभने उहाँले गरेको कार्यहरू म त केही पनि थिइनँ, म त एउटा भुइँमा भात टिपेर खाने त थिएँ कि, अब पक्सिन पाएर कट खाने मान्छे हो। तर पनि आज परमेश्वरले यो कुरा मलाई बनाउनु भयो, मलाई खुसी लाग्छ क्या प्रति चाहिँ उहाँले चाहिँ मलाई चुन्नु भएको, साथै प्रेम गर्नुभएको रहेछ।
यतिखेर म एउटा बाइबलको पद पढ्न चाहन्छु दर्शकवृन्द। यहाँनिर यसरी लेखिएको छ, यशैया 51:3 पदमा यसरी लेखिएको छ, त्यसरी परमप्रभुले सियोनलाई सान्त्वना दिनुहुनेछ, उहाँले त्यसका सबै उजाड स्थानहरूलाई सान्त्वना दिनुहुनेछ, औ त्यसको उजाड भूमिलाई अदनको बगैँचा झैँ र त्यसका मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यहाँ सुनिनेछ। आज तपाईँको जीवन है यहाँ वचन अनुसार भन्नुपर्दा मरुभूमि जस्तो थियो है, जहाँनिर चाहिँ केही एउटा उजाड जीवन, तर आज प्रभुले तपाईँको जीवन परिवर्तन गरेर एउटा सुन्दर बगैँचा जस्तो बनाउनु भएको छ, जहाँनिर सबै कुराहरूको आवश्यकता, कुनै कुराको आवश्यकता छैन, सबै कुरो प्रभुले राखिदिनु भएको छ है। अनि तपाईँलाई चाहिँ परमेश्वरले त्यो घिनलाग्दो जीवनबाट निकालेको कुराहरू हामी थाहा पाउँछौँ। दर्शकवृन्द, यो वचन केवल उहाँको लागि होइन, तपाईँको लागि पनि हुनसक्छ। तपाईँको मरुभूमि जस्तो जीवनमा प्रभुले सुन्दर बगैँचा बनाउन चाहनुहुन्छ। आज जीवन निरूपेशज्यू, तपाईँहरूको मरुभूमि जस्तो जीवनलाई परमेश्वरले नयाँ बगैँचा बनाउनु भयो है। आज कति खुसी हुनुहुन्छ भन्ने कुरा म महसुस गर्न सक्छु है। यो अनुभव तपाईँले जुन आफ्नो जीवनमा गर्नुभएको छ, रूपेशज्यूले पनि है, तपाईँले पनि, यो अनुभवबाट हाम्रो दर्शकवृन्दलाई तपाईँले छोटो रूपमा के सन्देश दिन चाहनुहुन्छ, छोटो रूपमा?
म त अब त्यही भन्छु, परमेश्वरमा केही कुरा असम्भव छैन है। म जस्तो व्यक्तिलाई त परमेश्वरले चुन्नुभयो भने अवश्य अब तपाईँहरूको जीवनमा पनि केही त्यस्तो हुनसक्छ है। तर पनि परमेश्वरले जे कुरा पनि उहाँको अगाडि चाहिँ केही असम्भव छैन भन्ने कुरा चाहिँ अहिले म मेरो परिवारसँग खुसी छु। मेरो परिवारलाई प्रभुले फर्काउनु भयो, मेरो असल हस्बेन्ड, मेरो सासू ससुरा सबै कुरा मैले असल पाएको छु। र म मात्रै भएर मेरो जीवनमा अगाडि सब कुरा असम्भव थियो, तर परमेश्वरले गर्नुभएको काम है। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, यदि तपाईँहरूकोमा त्यस्तो कुनै कमजोरी छ र तपाईँले त्यो कुरा गर्नुहुँदैछ भने अहिले नै प्रभु येशू ख्रीष्टलाई तपाईँले प्रार्थना गर्नुहोस् अनि आफूले आफूलाई पश्चाताप गर्नुहोस् र प्रभुले तपाईँलाई नयाँ बनाउनुहुनेछ।
धन्यवाद। रूपेशज्यू, तपाईँ के भन्न चाहनुहुन्छ छोटो रूपमा?
के भन्न चाहन्छु भने अब सायद हाम्रो जुन चाहिँ हाम्रो अन्जुको त्यो घटना थियो, त्यो सायद प्रभुको योजना थियो होला कि प्रभुमा आउनुको लागि नै यस्तो भएको होला। सायद हाम्रो परिवार नै प्रभुमा आउनुको लागि यस्तो भएको होला। र प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीलाई चुन्नुभयो प्रभुले, अनि मेरो छोराछोरीले पनि उसको आमालाई पाउन सक्यो।
यसको लागि धन्यवाद दिन चाहन्छु प्रभु।
Thank you. दर्शकवृन्द, अघि मैले तपाईँलाई भन्दै थिएँ मान्छे नहेर्नुहोस् है भनेर है, ख्रिस्टलाई हेर्नुहोस्। अनि धेरै मान्छेहरू छ जसले ख्रिस्टलाई अप्नाएको मात्रै छ तर ख्रिस्टको आज्ञामा हिँडेको छैन। अनि उहाँको जीवनमा त्यस्तै भयो, ख्रिस्टलाई हुन्छ त भन्नुभयो, तर भित्र हृदयबाट चाहिँ उहाँले धेरै पछिबाट अप्नाउनु भएको कारणले गर्दा उहाँको जीवनमा परिवर्तन आयो। अनि हामी आज यही कुरो भन्न चाहन्छौँ कि सबै कुरोको समाधान चाहिँ येशूमा छ। अनि यो परिवार आज लोग्ने सुवासिनीलाई हामी यहाँ राखेका छौँ है। यो कुरो आज उहाँहरूले बताउनु भएको छ। हामी तपाईँ जस्तो लोग्ने तपाईँले पाउनुभयो है, हामी परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। हरेक अवस्थामा तपाईँको लोग्ने तपाईँलाई साथ दियो। अनि हामी जीवन परिवर्तन टोलीको पक्षमा पनि स्पेसली म रूपेशज्यूलाई thank you भन्न चाहन्छु कि तपाईँले आफ्नो श्रीमतीलाई यति बिना माया गर्नुभयो, हरेक अवस्थामा तपाईँले आफ्नो श्रीमतीलाई पर्खेर बस्नुभयो र यस कार्यक्रममा आएर तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको उत्तम कार्य राखिदिनु भयो। अझै तपाईँको जीवनबाट परमेश्वरको कार्य बढ्दै जाओस्, तपाईँको परिवारलाई परमेश्वरले धेरै आशिष दियोस् भन्दै जीवन परिवर्तन टोलीको पक्षमा म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। जय मसीह।
जय मसीह।